नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक लेजन बस्नेत, कमन एमएन एजुकेसन हबबाट है। सबैलाई स्वागत छ हैन। आज चाहिँ हामी 37 च्याप्टरमा छौँ है। 37 च्याप्टरको पार्ट 2 मा छौँ। जुन भिडियोलाई हेरेर च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न भने नभुल्नु होला हैन। र आज चाहिँ अगाडिको पार्टमा चाहिँ हामीले यहाँसम्म हेरेको थियौँ हैन। अब यहाँदेखि भिडियो कन्टिन्यू गरेर यो च्याप्टरलाई सक्ने कोसिस गर्नेछौँ आज है। ल, भिडियोलाई ध्यान दिएर हेर्नु होला अनि च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न भने नभुल्नु होला है। ल, यहाँनिर जोडा मिलाउने कुराहरू छ हैन। 관계는 सम्बन्धित भएको खतकिरी भनेको कुरा बीच, नाउन प्लस किरी भनेको त कुन ग्रामर हो? बीच भन्ने ग्रामर हो नि त। अनि सम्बन्धित भएको खतकिरी कुराहरू बीच यङ्ग्यराशि जोडा मिलाउनुहोस् भनेको छ हैन। अब यहाँनिर यो किन जोडा मिलाउने कुरा यहाँ चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँ कुन मेसिनले कुन काम गर्छ भन्ने कुरा छ नि त हैन। ल, सन्मान खिगे भनेको छ। सन्मान खिगे भनेको लेथ मेसिन। लेथ मेसिनको काम के भयो? खोङजाङ मुरुल काम गर्ने वस्तुलाई खारायो भनेको धार लगाउँछु भन्ने छ कि, अथवा तास्चु भन्दा नि हुन्छ हैन। खोङजाङ मुरुल काम गर्ने वस्तुलाई खारायो, तास्चु अथवा धार लगाउँछु भन्छ। अनि फुरेसु खिगे भनेको प्रेस मेसिन। प्रेस मेसिनको काम त खुबुरिदा हो नि त, अथवा चिगनेता भन्न पनि सकिन्छ। भनिसकेपछि यहाँ छ तल लगाउनु पर्यो। छल्फानुल मेटल प्लेट अथवा धातुको पातालाई हैन, धातुको प्लेट अथवा मेटल प्लेटलाई खुबुरिदा बगाउनु, खुबुर्यायो भनेको बगाउँछु। अनि ड्रिलिङ मसिन भनेको ड्रिलिङ मेसिन हैन, अथवा प्वाल पार्ने मेसिन। प्वाल पार्ने मेसिनको काम नामले नै काम भइहाल्छ हैन। मंगुल तुरयो भनेको प्वाल पार्छ, मंगुल तुल्था नेदा भनेको प्वाल पार्नु हो नि त। अनि त्यसै गरेर एयर कम्प्रेसर भनेको एयर कम्प्रेसर। एयर कम्प्रेसरको काम मैले भनेको थिएँ के मन्जिरुल तल्दा धुलो टकटक्याउने काम हो। त्यसै गरेर हावालाई पनि कम्प्रेस गर्ने काम गर्छ है यसले। अर्को आपचुक सिकिदा भन्छ। अनि त्यसै गरेर मन्जिरुल तल्दा, थल्दा भनेको धुलो टकटक्याउनु है। एयर कम्प्रेसर, एयर कम्प्रेसरको मन्जिरुल तरयो धुलो टकटक्याउँछु भनेर बुझ्नुभयो। ल, अब यहाँनिर जागो हादा भन्ने ग्रामर छ हैन। जागो हादा चाहिँ कस्तोमा लाग्छ भनेर त्यो थोरै बुझौँ हैन, त्यति साह्रो ग्रामर पनि छैन यो है। ग्यास्ट्रिक प्लस जागो हादा, ग्यास्ट्रिक प्लस जागो हादा भनेको औ भनेर भन्नु भन्ने ग्रामर, औ भनेर भन्नु। अब यो कस्तो हो भने मैले अगाडि भनिहालेँ नि, जुन बसिदा उसिदा लगाएर बोलेको छ भने त्यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बोल्दाखेरि चाहिँ जागो हादा युज गरिन्छ है। अनि थोरै टिप्सका कुरा गरौँ हैन। वाक्यमा हैन, टिप्स भनेको सबै ठाउँ युज हुन्छ भन्ने हुँदैन, तपाईँलाई अलिकति सजिलोको लागि हो। वाक्यमा खाछी हैन, खाछी भनेको के हो? सँगै। हामके, हामके भनेको पनि के हो? सँगै हैन। खाछी, हामके यो सँगै भन्ने कुराहरू छ। अथवा वेसिक, वेसिक भनेको त कम्पनीको पार्टी हो हैन, रक्सी पिउने कुरा छ। अब एक्लै बसेर रक्सी पिउँछ भने त जडिया भन्छ त्यसलाई हैन, तर समूहमा पिउँछ भने त्यो राम्रै कुरा पनि हो एक खालको हैन। त्यही भएर वेसिक प्राय एक्लै हुँदैन पनि, रक्सी पिउने प्राय एक्लै हुँदैनन् पनि हैन। रक्सी पिउनको लागि लगभग साथी नै चाहिन्छ हैन। त्यस्तो कुराहरू वेसिक भयो हैन। जस्ता कुराहरू जुन समूहमा गर्ने कुराहरू छ, यस्ता मिनिङ देख्नुभयो भने त्यति बेला के लाग्छ? जागो हादा लाग्छ भनेर बुझ्यो। सँगै भएको कुरा हैन, हाम्के भएछ, हाम्के बनाउनेलाई सँगै भएको कुरा अनि वेसिकहरू छ हैन, जस्ता कुरामा के लाग्छ? जागो। जस्ता कुरामा जागो ग्रामर युज हुन्छ है, जागो हादा ग्रामर लगाउने। वाक्यमा सँगै, खाछी, हाम्के हैन, राङ राङ भनेको सँगै भन्ने अर्थ दिन्छ नि त। अथवा वैशिकका कुराहरू छ भने वैशिक पनि एक्लै गर्ने कुरा भएन हैन, भेलाहरू पनि एक्लै गर्ने कुरा भएन। जुन समूहमा गर्ने कुराहरू छ भने त्यस्तो अवस्थामा चाहिँ जागो हादा लगाउन सकिन्छ भनेर बुझ्ने। अनि पढ्दाखेरि औ भनेर भन्नु, खाछिम भए पनि जागो, खाछिम नभए पनि जागो। फेरि बाठो भएर उजागो हादा लगाउनुहुन्छ र हुँदैन, उजागो हादा हुँदै हुँदैन है। कहिलेकाहीँ झुक्क्याउन क्वेसनमा उजागो भनेर लेखिदिन्छ कि हैन। मक्ता खानु, मक्ता पनि जागो नै लगाउने हो, दा हटाएर। खाछिम भए पनि जागो, नभए पनि जागो। ल, यसरी लगाउन चाहिँ मिल्दैन भनाउँछ कि। तलतिर के भनेको छ त्यही कुरालाई हेरौँ त। जागो हादानुन औ भनेर भन्नु भन्ने ग्रामर चाहिँ थुङसाए भवमा फुच्य टाँसी थारुन सारामी अरू मानिसलाई हाम्के हाजागो सँगै गरौँ भनेर यो छङहान भनेको रिक्वेस्ट अथवा अनुरोध गरेको, नेयोङुल विषयलाई छन्दारादा भनेको कहिलेकाहीँ डेलिभरी गर्नु भन्ने हुन्छ, कहिलेकाहीँ चाहिँ अब पुर्याउनु हैन। अनुरोध गरेको विषयलाई छन्दाराले पुर्याउने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ अरे है। अब उदाहरण हेरेर पढ्न जाने भइहाल्छ, त्यति गाह्रो गाह्रो ग्रामर पनि होइन हैन। ये भनेको उदाहरणमा भन्छ मिनमिन आउङसीका मिनमिन आउङजीले ओनुल छन्यगे आज साँझमा खाच्छी सँगै थोइगुनादा भनेको छुट्टी गर्नु, अनि थोइगुनाजाको हिस्सा हो छुट्टी गरौँ भनेर भन्नुभयो, औँ भनेर भन्नुभयो हैन। थोइगुनादा छुट्टी गर्नु अनि थोइगुनाजाको हिस्सा हो छुट्टी गरौँ भनेर भन्नुभयो। अन्तिममा चाहिँ औँ आउनु पर्यो क्या, छुट्टी गरौँ भनेर भन्नुभयो, छुट्टी गरौँ भनेर भन्नुभयो हैन। अनि त्यसै गरेर कतिले भन्छ फङ्सीका फङ्जीले ओजने बिहान छागबी कुनामेन काम सकियो भने खाच्छीसँगै छम्सीमुल मक्ता भनेको दिउँसोको खाना खानु। अब मक्तामा त ग फाछिम छ, फाछिम भयो भने तपाईँले के लगाउने, जागो हात लगाउने के। काम सकियो भने खाच्छीसँगै छम्सीमुल दिउँसोको खाना मक्चाको हिस्सा हो, उच्चारण चाहिँ मक्चाको हिस्सा हो, खाउँ भनेर भन्नुभयो। मक्ता खानु, मक्चाको आधा खाउँ भनेर भन्नु, मक्चाको हिस्सा हो खाउँ भनेर भन्नुभयो। यसरी पढ्नु पर्यो कि खाउँ भनेर भन्नुभयो, बुझ्नुभयो? ल अनि त्यसै गरेर फान्जाङनिम के छ म्यानेजर साहबले चाहिँ खाउँ छुए अर्को हप्तामा वेसिकुल कम्पनीको पार्टी। अब कम्पनीको पार्टी एक्लै गर्छु भन्ने होइन नि त, समूहमा गर्ने भएको कारणले कम्पनीको पार्टी हुँदा पनि के नै लगाउनुपर्छ, जागो हाता लगाउनुपर्छ है। वेसिकुल कम्पनीको पार्टी हाजाको हास्य सहयोग गरौँ भनेर भन्नुभयो। वेसिकुल आधा कम्पनीको पार्टी गर्नु, वेसिकुल हाजाको हास्य सहयोग कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो। अब यहाँबाट पनि केही सिक्नु होला सेन्टेन्सबाट, मैले अघि भनेकै कुराहरू हेर्नु त। जागो हादा ग्रामर लाग्नु छ भने त्यहाँ खाच्छी हैन, ए खाच्छी अथवा वेसिक, कहिलेकाहीँ मोइम हैन, रक्सी पिउने कुराहरू अथवा सँगै सँगै भन्ने मिनिङ छ भने त्यहाँ पछाडि के लाग्छ, जागो हादा ग्रामर लाग्छ भनेर थोरै टिप्स जस्तो पनि बुझ्न सक्नुहुन्छ है यसलाई। ल अतलतिर जाउँ एक नम्बरमा के भनेको छ त एक नम्बरमा भने भोगिवा खाच्छी उदाहरण जस्तै मुन्जाङ्गुल वाक्य फाकुसे हो परिवर्तन गर्नुहोस् भन्छ। अब माधुले भनेको रहेछ खाच्छी छागप चाङ्गुल सँगै कार्यस्थल छङ्सो आपसिदा सरसफाइ गर्नु। अब मानौ ए भन्ने मान्छे चाहिँ माधु हो, एले चाहिँ बीलाई चाहिँ के भनौँ, मानौ माधुले चाहिँ सँगै सरसफाइ गरौँ भनेर यो बीलाई भनौँ। मानौ यो इन्डाइरेक्ट स्पिच भनेको कस्तो हो बुझौँ ल। माधुले चाहिँ यो अर्को मानौ यो रिहान रहेछ ल, रिहान मैले नाम मात्रै राखेको है। माधु र रिहान भेट भए अनि माधुले चाहिँ के भन्यो, खाच्छी छागप चाङ्गुल छङ्सो आपसिदा सँगै कार्यस्थल सरसफाइ गरौँ भनौँ रिहानलाई। अब यो जुन माधुले रिहानलाई भनेको कुरा छ नि, लगेर अब थर्ड पर्सनलाई सुनाइदियो, मानव सुफिका होइन, नामै बिर्सिसक्नु भएको थियो होला, मैले सम्झाइदिएँ होइन। सुफिकालाई लगेर सुनायो, के भनेर सुनाउँछ त यसरी, माधुसिका माधुजीले खाच्छीसँगै छागप चाङ्गुल कार्यस्थल छङ्सो हाजाको हिस्सा हो सरसफाइ गरौँ भनेर भन्नुभयो होइन। बसिदा बसिदा लागेको कुरालाई चाहिँ हामीले जागो हाताले जोड्ने हो नि त होइन। माधुले रियानलाई भनेको कुरा रियानले लगेर थर्ड पर्सन सुफिकालाई सुनाउँदाखेरि भनौँ माधुसिका माधुजीले खाच्छीसँगै छागप चाङ्गुल कार्यस्थल छङ्सो हाजाको हिस्सा हो सरसफाइ गरौँ भनेर भन्नुभयो। यसरी बनाउन सक्नुहुन्छ नि होइन। ल अतलतिर बनाउँदै एक नम्बरदेखि एक नम्बरमा भनेको छ है खाल्लोसी खाल्लो भनेको छ होइन। अनि छागप छने काम गर्नु अघि खिगेरुल मेसिन छङ्गम आपसिदा चेक जाँच गरौँ भने छम्कमादा भनेको त के हो, चेक जाँच गर्नु हो नि त। अब यसरी नै त्यो छम्कमादा भन्ने भवलाई बनाउने, खाल्लो सिगा खाल्लोजीले छागप छने भनेको काम गर्नु अघि, छागप छने काम गर्नु अघि खिगेरुल भनेको मेसिनलाई, खिगेरुल मेसिनलाई छम्कमादा भनेको चेक जाँच गर्नु। अब यो बसिदा उसिदा लागेको ठाउँमा जागो हाता लगाउने कि छमगम हाजागो हिस्सयो, छमगम हाजागो हिस्सयो। अब पढ्नु त, खाल्लोसिका खाल्लोजीले छागप छ भने काम गर्नु अघि खिगेरुल मेसिनलाई छम्कमाजाको हिस्सयो चेक जाँच गरौँ भनेर भन्नुभयो, औँ भनेर भन्नुभयो। अब यहाँनिर आगुङले के भनेको रहेछ, आञ्जन खेयुगुल खाच्छी थुरुपसिदा, यो चाहिँ थुत्ताको द हटेर लमा चेन्ज भएर थुरुपसिदा भनेको है। सुरक्षित तालिम खाच्छीसँगै थुरुपसिदा लिउँ। अब यहाँनिर बनाउनु पर्यो फेरि आगुङसिगा, आगुङजीले आञ्जन खेयुगुल, आञ्जन भनेको सुरक्षित, खेयुग भनेको तालिम है।
आन्जन खेयुगुल सुरक्षित तालिम खाच्छीसँगै, यो थुरुपसिदाको मेन भर्ब के हो? थुत्ता हो नि त। अब यो थुत्तालाई चेन्ज गर्ने, तालिम खाच्छीसँगै थुच्चागो लिउँ भनेर, थुच्चागो लिउँ भनेर हेस्सयो भन्नुभयो। थुच्चागो हेस्सयो, खेयुक थुत्ता तालिम लिनु, अनि खेयुगुल तालिम खाच्छी थुच्चागो हेस्सयो सँगै लिउँ भनेर भन्नुभयो हैन। यसरी बनाउनु। अब थाराले भनेको रहेछ खोङ्गुरुल सायाङ हानुए, औजारलाई प्रयोग गरेपछि छेछारिए भनेको आफ्नै ठाउँमा, छे भनेको आफ्नो, छारी भनेको ठाउँ, आफ्नै ठाउँमा सिधा राखौँ। अब यही कुरालाई बनाउनु पर्यो फेरि। थारासीगा थाराजीले खोङ्गुरुल औजारलाई, ए खोङ्गु भनेको औजार हो, खोङ्गुरुल औजारलाई सायाङ हानुए, सायाङ हानुए प्रयोग गरेपछि छेछारिए भनेको आफ्नै ठाउँमा, कहाँबाट झिक्नु भएको थियो त्यही ठाउँमा भन्नु खोजेको क्या। छेछारिए आफ्नै ठाउँमा थुजागो हिस्सा हो, थुदा राख्नु, थुजागो राखौँ भनेर, थुजागो राखौँ भनेर हिस्सा भन्नुभयो। अब फान्जाङले म्यानेजर साहब छाका फाल्दै काम गर्ने बेलामा छाङमुनुल यरस झ्याल खोलेर वाङ्गी हाप्सिदा हावा चलाउँ भन्नुभएको रहेछ। यही कुरालाई अब अर्को व्यक्तिले, जुन व्यक्तिले सुनेको थियो त्यो व्यक्तिले लगेर थर्ड पर्सनलाई सुनायो। के भनेर सुनाउँछ? फान्जाङनिमी म्यानेजर साहबले छाग फाल्ते, छाग फाल्तेनुन काम गर्ने बेलामा चाहिँ छाङमुनुल यरस, छाङमुन भनेको झ्याल होइन, छाङमुनुल झ्याल यरस खोलेर, झ्याल खोलेर भाङ्गी हादा हावा चलाउनु। अनि वाङ्गी हाजागो, वाङ्गी हाजागो हास्यसयो। अझ आधा रानीमा बनाउँदा त सिधा उसिधा लगाइन्छ नि त होइन। वाङ्गी हाजागो हास्यसयो। ल पढ्ने त। फान्जाङनिमी म्यानेजर साहबले छागो फाल्दै काम गर्ने बेलामा छाङमुनुल यरस झ्याल खोलेर वाङ्गी आजागो हास्यसयो हावा चलाउनुहोस् भनेर भन्नुभयो। हावा चलाउनुहोस् भनेर भन्नुभयो है। ल यसरी पक्कै पनि गर्न सक्नुहुनेछ हैन। अब तलतिर दुईमा बनाउनु नि त। दुईमा भनेको छ खोगीमा काछी उदाहरण जस्तै थेवारको संवाद वानसँग आसे कुरा गर्नुहोस् भनेको छ। खोगीमा गाले भन्छ युसुफुसीगा युसुफुजीले म रागो यसयो के भनेर भन्नुभयो। यो चाहिँ नाउनमा रागो हादा इरागो हादा लाग्छ, जसको अर्थ चाहिँ भनेर भन्नु मात्रै हुन्छ। नाउन प्लस रागो हादा इरागो हादा भनेर भन्नु। अनि युसुफुजीले म रागो यसयो के भनेर भन्नुभयो? हान्सी बुत्थ 1 बजेदेखि छागोबुल काम सिजा खादा सुरु गर्नु, अनि सिजा खाजाको यसयो सुरु गरौँ भनेर भन्नुभयो। सिजा खादा सुरु गर्नु, सिजा खाजाको पढ्नु पऱ्यो है, गला हमा लगाएर ख पढ्नु पऱ्यो नि त होइन। सिजा खाजाको यसयो सुरु गरौँ भनेर भन्नुभयो। तलतिर एकमा गाले भन्छ खोङजाङजाङ निमी कारखाना म्यानेजर साहब, यो जाङले म्यानेजर जनाउँछ नि त होइन। खोङजाङजाङ निमी कारखाना म्यानेजर साहबले मराको हास्य सयो के भनेर भन्नुभयो त? छुमुनादा अर्डर गर्नु, छुमुनेया थोइनिका अर्डर गर्नै पर्ने भएकोले अब यही कुरालाई बनाइदिने होइन, यही कुरालाई ल्याएर यता राख्ने। छाङको एक खास गोदाममा गएर फिरिहान खुङ्गुरु आवश्यक परेको औजारलाई छोसा हादा भनेको अनुसन्धान गर्नु। अनि छोसा हाजागो, यो छोसा हादा भन्ने भबलाई चेन्ज गरेर भन्ने क्या, छोसा हाजागो हिस्सा हैन, अनुसन्धान अथवा परीक्षण गरौँ भनेर भन्नुभयो। छोसा हादा के रहेछ? अनुसन्धान गर्नु भन्दा पनि हुन्छ, अथवा यो छोसा हादा भनेको चेक जाँच गर्नु भन्न पनि सक्नुहुन्छ है तपाईँले यहाँनिर आएर चेक जाँच अथवा अनुसन्धान गर्नु भनेर पढ्ने होइन, भइहाल्छ, बुझ्नुभयो? ल छोसा हादाको दा काट्ने, पछाडि चाको हादा जोड्ने त छ। त्यसै गरेर तलतिर भन्छ युजिन सिगा युजिनजीले मरागो हिस्सा के भनेर भन्नुभयो त? युजिन सिगा युजिनजीले म रागो के भनेर हिस्सा भन्नुभयो त? उयो मानिका खतरा भएकोले यही पछाडिको कुरा त ल्याउने हो, यही पछाडिको कुरा ट्याक्क ल्याउनु यहाँसम्मको होइन। खिके छुप्याउने इन्नुन मेसिनको वरिपरि भएको, छुप्याउनु भनेको वरिपरि, मेसिनको वरिपरि भएका चिपुल भनेको चिपलाई होइन, चिप भनेको साना साना काठका टुक्राहरू पनि चिपमा पर्छ, अथवा फलामका टुक्रा टुक्रीहरू पनि के हो? चिप हो। तर यहाँनिर फेरि खाने चिप्सहरूको अथवा त्यो मेमोरी भन्छ ल्यापटप कम्प्युटरको चिप्सको कुरा गरेको होइन, टुक्रा टुक्रीहरूको है। ठिकै छुपिया नै इन्नुन मेसिनको वरिपरि भएको चिपुल चिपलाई अथवा टुक्रा टुक्रीलाई छङ्नी आधा व्यवस्थापन गर्नु। अनि छङ्नी आधाको दाग काटेर छङ्नी हाजागो हिस्सा व्यवस्थापन गरौँ भनेर भन्नुभयो। 정리하다 व्यवस्थापन गर्नु, 정리하자고 했어요 व्यवस्थापन गरौँ भनेर भन्नु। अततिर गाले भन्छ फाजाङनिमी म्यानेजर साहबले मरागो हास्यसयो के भनेर भनिसिनु भयो त अथवा भन्नुभयो त? फाजाङनिमी म्यानेजर साहबले मरागो के भनेर हास्यसयो भन्नुभयो त? छुमुनी मानी अर्डर धेरै थुरवासुनिका भित्र आएकोले अथवा आएकोले, अर्डर धेरै आएकोले ओनुल आज हैन, यही कुरालाई ल्याउने त हो। ओनुल आज त्यो यागुनुल आधा भनेको लेट नाइट ड्युटी गर्नु, रात्रि काम गर्नु, यागुनुल रात्रि काम आजाको हिस्सा हो, यागुनुल आजाको हिस्सा हो, रात्रि काम गरौँ भनेर भन्नु है। छुमुनी मानी र वासुनिका अर्डर धेरै आएकोले उनुल आज यागुनुल रात्रि काम आजाको हिस्सा हो गरौँ भनेर भन्नुभयो। अततिर चारमा भन्छ फोङसीका फोङसीलाई मानासयो भेट्नुभयो त? नाले भन्छ आनी होइन, उनीहरू आज चाहिँ सिकानी अप्सनिका समय नभएकोले नेइल भोलि मान्नादा भेट्नु, मान्नादाको दा काट्ने अनि जागो हिस्सा लगाउनु, मान्ना जागो भेटौँ भनेर हिस्सा। यसरी बनाउन सक्नुहुन्छ नि हैन? ल आनी होइन, उनीहरू आज चाहिँ सिकानी अप्सनिका समय नभएकोले नेइल भोलि मान्ना जागो हिस्सा भेटौँ भनेर भन्नुभयो। यसरी जागो हाता लगाउने तपाईँहरूले कोसिस गर्ने हैन। ल थोरामा हेर्ने त, थोराइमा छिन्सु र आगुङ बीच कुराकानी छ। छिन्सुले भने, छिन्सुले भन्यो आगुङसी खाजाङनिमी ओहुए छलफाने, आगुङजी आगुङजी खाजाङनिमी म्यानेजर साहबले ओहुए भनेको दिउँसो है, दिउँसो छलफाने मेटल प्लेटमा अथवा फलामको पातामा मङ्गुल तुन्नुन प्वाल पार्ने छागबुल काम हाजाको हास्य सयो गरौँ भनेर भन्नुभयो। छागबुल आधा काम गर्नु जागो हास्य सयो भनेर भन्नुभयो, औ भनेर भन्नुभयो। अनि छागबुल काम हाजाको हास्य सयो गरौँ भनेर भन्नुभयो, काम गरौँ भनेर भन्नुभयो भनेर पढ्ने होइन, किनभने औ भनेर भन्नु भन्ने ग्रामर हो नि त। ल फेरि एकपटक हेर्नु त, आगुङसी आगुङजी फाजाङनिमी म्यानेजर साहबले उवे दिउँसो छलफाने मेटल प्लेट अथवा फलामको पातामा मङ्गुल तुल्नुन प्वाल पार्ने छागबुल काम हाजाको हास्य सयो गरौँ भनेर भन्नुभयो। योगी यी थोम्यनुल फोगो हैन, यहाँ यो ब्लु प्रिन्ट हेरेर अथवा नक्सा हेरेर कुनै पनि मेसिनको काम गर्दाखेरिको नक्सा अथवा बिल्डिङ बनाउँदाखेरिको नक्सालाई के भन्छ? थोम्यन, ब्लु प्रिन्ट हैन। योगी यहाँ यी थोम्यनुल फोगो यो ब्लु प्रिन्ट हेरेर अथवा यो नक्सा हेरेर कुमङ चोङ धुरचुसे हो प्वाल कृपया पारिदिनुहोस्, प्वाल यसो पारिदिनुहोस् भनेको, चोङ भनेको कृपया अथवा अलिकति है, कुमङुल प्वाल चोङ अलिकति धुरचुसे हो पारिदिनुहोस्। प्वाल पार्नु के हो? तुल्था हो नि त हैन। तुरचुसे हो चाहिँ भन्नु पर्यो, धुरचुसे होइन तुरचुसे हो, बुझ्नुभयो? ल अनि यो जुन छलफान भनेको छ, छलफान भनेको चाहिँ मेटल प्लेट, तर त्यसमा भएको यो छलले चाहिँ फलाम जनाउँछ क्या, छल र सोहे भन्नु के हो? फलाम। ल फेरि एकपल्ट यसलाई पढ्छु अनि तलतिर जाउँ। ल आगुङसी आगुङसी फान्जाङनिमी म्यानेजर साहबले उहे दिउँसो छलफाने मेटल प्लेट अथवा फलामको पातामा मङ्गल तुन्नुन प्वाल पार्ने छागबुल हाजाको हास्य सहयोग काम गरौँ भनेर भन्नुभयो। योगी यहाँ यी थोम्यानुल फोगो यो नक्सा अथवा ब्लु प्रिन्ट हेरेर कुमङ चोङ तुरचुस्यो प्वाल कृपया पारिदिनुहोस्। अनि आगुङले भन्छ ने आल्गिसुन्निदा हजुर बुझे मिलिङ मसिनुरो मिलिङ मेसिनद्वारा हैन अथवा काट्ने मेसिन हैन, मिलिङ मसिनुरो मिलिङ मेसिनद्वारा हामेन गर्यो भने थोइजियो हुने होइन र, जियो भनेको होइन र हो नि। अनि मिलिङ मसिनुरो मिलिङ मेसिनद्वारा हामेन गर्यो भने थोइजियो हुने होइन र। अनि छिन्सुले भन्छ इगन यो वस्तु अथवा यो चिजलाई मिलिङ मेसिन मसिनबोधा मिलिङ मेसिन भन्दा, इगन यो वस्तुलाई मिलिङ मसिनबोधा मिलिङ मेसिन भन्दा अनि थ्रिलिङ मसिनुरो ड्रिलिङ मेसिनद्वारा अथवा प्वाल पार्ने मेसिनलाई थ्रिलिङ मसिन भन्छ। थ्रिलिङ मसिनुरो ड्रिलिङ मेसिनद्वारा हानुनगे गर्ने कुरा छोल गयो राम्रो हुनेछ। छोत्था राम्रो हुनु लरौल गयो भनेको नेछुने छ, फ्युचरको ग्रामर हो नि त हैन। फेरि एकपटक सुन्नु त, इगन यो वस्तुलाई मिलिङ मसिन बोधा मिलिङ मेसिन भन्दा थ्रिलिङ मसिन र ड्रिलिङ मेसिनद्वारा हानुनगे गर्ने कुरा अथवा प्वाल पार्ने कुरा छोल गयो राम्रो हुनेछ। अनि आफूले भन्छ हो र मिलिङ मसिनी मिलिङ मेसिन चाहिँ छङ्वा खाजी आनायो एक्युरेट हुँदैन त, अथवा सही हुँदैन त भन्छ है। छङ्वा खाँदा सही हुनु, छङ्वा खाजी आनायो भनेर क्वेसन गरेको छ भने त्यसले केही कुरा कन्फर्म गर्न सोधेको हुन्छ क्या। सही हुँदैन र अथवा एक्युरेट हुँदैन र भन्ने अर्थ थियो क्या, हैन। पुरै हो। र मिलिङ मसिनी, मिलिङ मेसिन अथवा जुन घुम्ने मेसिन चाहिँ छङ्वा खाजी आनायो एक्युरेट हुँदैन र अथवा सही हुँदैन र। अनि छिन्चुले भन्छ ने माजायो हजुर हो, हजुर मिल्यो। खुरन्दै तर ओनुरुन आज चाहिँ याङ्गी भनेको मात्रा अथवा क्वान्टिटी, आज चाहिँ याङ्गी मात्रा मानको धेरै भएर खुमङ्गुल तुल्खा पाल पार्नु भिएसटी प्लस गी भनेको न भन्ने ग्रामर हो कि। अनि खुमङ्गुल तुल्खी पाल पार्ने मान मात्र, पाल पार्ने काम मात्र हाम्यान गर्यो भने थोइनिका हुने भएकोले ड्रिलिङ मसिनुरो ड्रिलिङ मेसिनद्वारा हानुनके गर्ने कुरा नआयो राम्रो हुन्छ अथवा नआयो ठिक हुन्छ भन्ने कुरा भयो है। अघि मैले भनेको थिएँ नात्ता, नात्ता र छोत्था भनेको निको हुनु मात्र नभएर ठिक हुनु भन्ने पनि हुन्छ कि। नात्ता र छोत्था भनेको ठिक हुनु, राम्रो हुनु भन्ने हुन्छ हैन। ठिक अथवा सन्चो हुनु, निको हुनु हैन, जे भने पनि भयो। अब हेर्नु त यहाँ नात्ता, नात्तामा त यो दा हटाउने, दा हटाइसकेपछि नात छ, नातको दा हटाइसकेपछि निको हुनुको नु पनि हट्यो। अनि यहाँ नात्तामा आ भन्ने स्वर छ, यसरी ओरा आबाट एन्डिङ भए आयो लगाउने हो हैन। आयो लगाइसकेपछि यो स चाहिँ यो आ भन्ने स्वरसँग ठोकिँदाखेरि यो फाछिमको सलाई हटाएर के बनाउनु पर्छ प्रेजेन्टमा, ना आयो। ना आयो भनेको ठिक हुन्छ भन्नु पर्यो कि। अब के भन्नु पर्यो, यहाँ त बिरामी भएको छैन नि त, अब कुनै मेसिन वस्तुमा कुरा गर्दैछ भने ठिक हुन्छ, राम्रो हुन्छ भन्नु पर्यो नि त। ना आयो, नात्ताको ना आयो होइन। खुत्ताको के हुन्छ, खुत्ताको दा हटाउने, अब स अपवाद भयो, फाछिममा स छ भनेपछि खुत्ताको दा हटाइसकेपछि डाइरेक्ट सलाई नहटाउने। अब यहाँ उबाट एन्डिङ छ, ओराबाट एन्डिङ भए आयो लगाइन्थ्यो, तर उबाट एन्डिङ भएपछि अयो लगाउनु पर्यो। अनि यो स चाहिँ अ भन्ने स्वरसँग ठोकिँदा यो स गायब हुन्छ, अनि के भयो, फु अ यो हुन्छ। कुत्ताको फु अयो भन्यो भने पानी खन्याउँछु होइन, अथवा घाँटी सुनिन्छ भन्ने हुन्छ। नात्ताको ना आयो होइन। छित्ताको के हुन्छ भन्नु त, छित्ताको दा हटाउने, दा हटाइसकेपछि छित रह्यो। अब यसरी ओराबाट एन्डिङ भए आयो, अरू जुनसुकै स्वर भए पनि अयो लगाउने, छिसयो भयो। तर यो स चाहिँ अ भन्ने स्वरसँग ठोकिँदा सलाई गायब गर्नुपर्छ, मिलाएर छि अयो यसरी चेन्ज गरिन्छ है। अनि यहाँ पनि भनेको छ ने माजायो हजुर मिल्यो खुरन्ते, तर उनीहरू आज चाहिँ याङ्गी माङखो मात्रा धेरै भएर क्वान्टिटी धेरै भएर खुमङ्गुल तुल्खिनुन मान, खुमङ्गुल पुवाल तुल्खिनुन पार्ने मान मात्र हाम्यान गर्यो भने थुनिका हुने भएकोले थ्रिलिङ मसिनुरो ड्रिलिङ मेसिनद्वारा हानुनके गर्ने कुरा नआयो ठिक हुन्छ अथवा राम्रो हुन्छ। नात्ताबाट आएको है यो। अनि तलतिर भन्छ आ मिलिङ मसिनुन, मिलिङ मेसिनले चाहिँ अथवा मिलिङ मेसिनले चाहिँ कोमकोम आगे भनेको सावधानपूर्वक अथवा केलाई केलाई एक एक गरी भन्न पनि सकिन्छ, एक एक गरी अथवा सावधानपूर्वक छागा फाल्दै काम गर्ने बेलामा सुनुनगे छत्थाको प्रयोग गर्ने कुरा छुत्थाको राम्रो हुन्छ भनेर हास्य चियो भन्नुभएको होइन र। आ मिलिङ मसिनुन, मिलिङ मेसिन चाहिँ कोमकोम आगे भनेको केलाई केलाई ध्यानपूर्वक के है, कोमकोम आगे केलाई केलाई अथवा एक एक गरी छागा फाल्दै काम गर्ने बेलामा सुनुनके प्रयोग गर्ने कुरा छोत्था राम्रो हुनु। अनि यो दागो आधा भिएसटी प्लस दागो आधा भनेको छ नि, भिएसटी प्लस दागो आधा भनेको चाहिँ छुछौँ सस्सिन भनेर भन्नु है। टपिक मात्रै याद गर्दा पनि पुग्छ, छुछौँ सस्सिन भनेर भन्नु, भनेर भन्नु भन्ने हुन्छ। तर यो क्रिया विशेषणमा चाहिँ के लाग्छ भने क्रिया विशेषणमा चाहिँ डाइरेक्ट दागो हादा लाग्छ, यो भवमा चाहिँ सरी है, भवमा चाहिँ नदागो हादा उन्दागो हादा लाग्छ हैन। फाछिम छ भने उन्दागो हादा, फाछिम छैन भने नदागो हादा। क्रिया विशेषण छ भने चाहिँ त्यसमा दागो मात्रै लाग्छ, दागो हादा, जसको अर्थ छ भनेर भन्नु मात्रै हुन्छ, छ भनेर भन्नु। किनभने छ भनेर भन्नु, किन छ भनेर भन्नु मात्र पढेको भने जस्तै हेर्नु त मेप्ता, मेप्ता भनेको के हो, पिरो हुनु हो हैन। अब मेप्ता पिरो हुनुको दा हटाउने अनि मेप्ताको आधा, मेप्ताको आधा, पिरो छौँ भनेर भन्नु त हुँदैन नि त। अब के पढ्नु पर्यो, पिरो छ भनेर भन्नु, पिरो छ भनेर भन्नु। अब थप्ताको आधा भने गर्मी छौँ भन्न मिलेन नि त, गर्मी छ भनेर भन्नु। यही कुरा ख्याल गर्ने, एडजेक्टिभमा दागो लाग्यो भने चाहिँ त्यसको अर्थ छ भनेर भन्नु भन्ने हुन्छ कि हैन। अनि छोत्था पनि एडजेक्टिभ भएको कारणले छोत्थामा दागो लाग्यो है, न र उन्दागो चाहिँ भवमा लाग्ने हो, दागो चाहिँ क्रिया विशेषणमा लाग्ने हैन। अनि सुनुनके प्रयोग गर्ने कुरा छोत्था राम्रो हुनु, छोत्थाको राम्रो हुन्छ भनेर हास्य चियो भन्नुभएको होइन र। हाल्के सुन्निदा बुझे ड्रिलिङ मसिन ड्रिलिङ मेसिनद्वारा छाको फाल्के हो, काम गर्नेछु। थ्रिलिङ मसिनुरो ड्रिलिङ मेसिनद्वारा छागप हाल्केयो काम गर्नेछु भनेको छ हैन। एकछिन पढ्नु होला त, अनि त्यसपछि लिसनिङ सुन यसको। ल त्यहाँ ध्यान दिएर हेर्ने है।
아궁 씨, 반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요.
आगुङजी म्यानेजर साहबले दिउँसो मेटल प्लेटमा प्वाल पार्ने काम गरौँ भनेर भन्नुभएको थियो।
여기 이 도면을 보고 구멍 좀 뚫어주세요.
यहाँ यो ब्लु प्रिन्ट अथवा नक्सालाई हेरेर प्वाल यसो पारिदिनुहोस्, प्वाल कृपया पारिदिनुहोस्।
네, 알겠습니다.
हजुर बुझेँ।
밀링 머신으로 하면 되지요?
मिलिङ मेसिनद्वारा गर्यो भने हुने होइन र?
이건 밀링 머신보다 드릴링 머신으로 하는 게 좋을 거예요.
यो कुरा अथवा यो चिजमा चाहिँ मिलिङ मेसिन भन्दा ड्रिलिङ मेसिनद्वारा अथवा ड्रिलिङ मेसिनद्वारा गर्ने कुरा चाहिँ राम्रो हुनेछ, 좋을 거예요।
그래요?
हो र?
밀링 머신이 정확하지 않아요?
मिलिङ मेसिन चाहिँ एक्युरेट हुँदैन र अथवा सही हुँदैन र?
네, 맞아요.
हजुर मिल्यो हो।
그런데 오늘은 양이 많고 구멍을 뚫기만 하면 되니까
तर आज चाहिँ मात्रा धेरै भएर प्वाल पार्ने मात्र गर्नु, प्वाल पार्ने काम मात्र गर्यो भने थ्रेनिका हुने भएकोले
드릴링 머신으로 하는 게 나아요.
थ्रिलिङ मसिन अथवा ड्रिलिङ मेसिन प्वाल पार्ने मेसिनद्वारा गर्ने कुरा चाहिँ नआयो, ठिक हुन्छ, राम्रो हुन्छ अरे।
아, 밀링 머신은 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨지요?
मिलिङ मेसिन चाहिँ केलाई केलाई एक एक गरी होइन अथवा ध्यानपूर्वक भन्दा पनि हुन्छ है, ध्यानपूर्वक काम गर्ने बेलामा प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेर भन्नुभएको होइन र?
알겠습니다.
बुझेँ।
드릴링 머신으로 작업할게요.
थ्रिलिङ मसिन अथवा ड्रिलिङ मेसिन प्वाल पार्ने मेसिनद्वारा काम गर्नेछु भनेको छ होइन। ड्रिलिङ मेसिन पिक्चरमै देखिसक्नुभयो। र तलतिर जाने त फान्जाङनिमी, ए फान्जाङनिमुन भनेको म्यानेजर साहबले चाहिँ ओनुल आज मुसुन छागबुल हाजाको हास्य सयो, मुसुन कुन छागबुल हाजाको हास्य सयो काम गरौँ भनेर भन्नुभयो। जागो हादा भनेको औँ भनेर भन्नु है। फान्जाङनिमुन म्यानेजर साहबले ओनुल आज मुसुन काम छागबुल, मुसुन छागबुल कुन काम हाजाको हास्य सयो गरौँ भनेर भन्नुभयो। कुन भन्नु त? छलफान भनेको मेटल प्लेट हो नि त होइन। छलफाने मेटल प्लेटमा खुमङ्गुल तुन्नुन, खुमङ भनेको प्वाल, खुमङ्गुल तुल था प्वाल पार्नु अनि खुमङ्गुल तुल्नुन प्वाल पार्ने, यही पछाडिको जोड दिनु, प्वाल पार्ने छागबुल हाजाको हास्य सयो काम गरौँ भनेर भन्नु होइन। अनुरुन आज चाहिँ खुमङ छलफाने मेटल प्लेटमा खुमङ्गुल तुन्नुन छागबुल हाजाको सयो प्वाल पार्ने काम गरौँ भनेर भन्नुभयो भने होइन। अनि दुईमा भन्छ छिन्सुसिनुन छिन्सुजीले चाहिँ वे किन, छिन्सुजीले चाहिँ वे किन ओनुल आज छागबे काममा थ्रिलिङ मसिनी ड्रिलिङ मेसिन अथवा प्वाल पार्ने मेसिन छोत्थाको राम्रो हुन्छ भनेर, दागो भनेको छ भनेर है, अनि छोत्थाको राम्रो हुन्छ भनेर सेङ्गाखे हो सोच विचार गर्नुभयो त भन्छ होइन। छिन्सुजीले चाहिँ किन आज काममा ड्रिलिङ मेसिन राम्रो हुन्छ भनेर सोच विचार गर्नुभयो भन्दाखेरि के आज चाहिँ के छ, मात्रा धेरै छ होइन। याङी माङ्खो, याङी माङ्खो भनेको क्वान्टिटी धेरै भएर हो नि त होइन। क्वान्टिटी धेरै भएर थ्रिलिङ मसिनी छोत्थाको सेङ्गाखे हो, ड्रिलिङ मेसिन चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो भने होइन। अथवा तपाईँले मिलाएर एन्सर दिन सक्नुहुन्छ है। ल ड्रिलिङ मेसिनद्वारा प्वाल पार्ने काम चाहिँ के हुन्छ, सजिलो हुन्छ नि त, त्यही भएर पनि हो। ल अब यहाँ तलतिर भनेको छ छेसीथोइन, छेसीथोइन भनेको त उल्लेख गरिएको, प्रोभाइड गरिएको भन्ने अर्थ राख्छ नि त होइन। छेसीथोइन प्रोभाइडेड है। छेसीथोइन उल्लेख गरिएको फेहनुल अभिव्यक्तिलाई वारेङ हाय प्रयोग गरेर थेवा आधा संवाद गर्नु, थेवा फुस्यो संवाद गरी हेर्नुहोस् भन्छ होइन। अब यहाँ ड्रिलिङ मेसिन देखाएको छ, ध्यान दिएर हेर्ने, मेसिनको पिक्चर पनि चिनिराख्ने है तपाईँहरूले। छलफाने मेटल प्लेटमा अथवा फलामको पातामा होइन, धातुको पाताभन्दा अझ दामी हुन्छ होइन, राम्रो हुन्छ। छलफाने मेटल प्लेटमा खुमङ्गुल तुल्था प्वाल पार्नु, अनि छङ्गी छल्ताङ्गी भनेको विद्युतीय कटिङ मेसिन, छङ्गी भनेको विद्युत, छल्तान काट्नु, अनि गिले मेसिन जनाउँछ नि त। अनि विद्युतीय कटिङ मेसिन अनि थुरिलिङ मेसिन भनेको ड्रिलिङ मेसिन, प्वाल पार्ने मेसिन। त्यसै गरेर भन्छ तलतिर छलफानुल खुबुरिदा फलामको पातालाई बङ्गाउनु अथवा मेटल प्लेटलाई बङ्गाउनु सन्मान खिगे लेथ मेसिन, खुरेसु खिगे प्रेस मेसिन। अब बङ्गाउनुको लागि त पक्कै पनि के प्रयोग गरिन्छ? खुरेसु खिगे प्रयोग गरिन्छ हैन। अनि त्यसै गरेर प्वाल पार्नलाई छङ्गी छल्ताङ्गी नभएर के प्रयोग गरिन्छ? ड्रिलिङ मसिन युज गरिन्छ। यसलाई नै संवाद बनाएको छ, यहाँ केही छैन अरू। गाले भन्छ ओनुल आज छलफाने मेटल प्लेटमा अथवा धातुको पाता प्लेटमा खुमङ्गुल तुलछागो हैन, तुलछागो पढ्नु पर्यो, यो हसँग ज ठोकेपछि जलाई छको उच्चारण गर्नु पर्यो नि त। ओनुल आज छलफाने मेटल प्लेटमा खुमङ्गुल तुलछागो हेचियो प्वाल पारौँ भनेर भन्नुभएको होइन र? ओनुल आज छलफाने मेटल प्लेटमा खुमङ्गुल प्वाल तुलछागो हेचियो पारौँ भनेर भन्नुभएको होइन र? अनि नाले भन्छ ने हजुर खाची आपसिदा सँगै गरौँ अथवा सँगै प्वाल पारौँ भन्न खोजेको, ने हजुर खाची आपसिदा सँगै गरौँ। अनि गाले भन्छ छङ्गी छल्ताङ्गी रो, छङ्गी छल्ताङ्गी भनेको विद्युतीय छल्तान कटिङ अनि गी भनेको मेसिन, विद्युतीय काट्ने मेसिन अथवा छङ्गी छल्ताङ्गीद्वारा हाम्यान थोयो गर्यो भने हुन्छ त? अनि नाले भन्छ आनियो होइन, थुरिलिङ मसिन रो ड्रिलिङ मेसिनद्वारा अथवा प्वाल पार्ने मेसिनद्वारा, ड्रिलिङ मसिन रो ड्रिलिङ मेसिनद्वारा छागो फेया थोयो गर्नै पर्छ। ल यहाँनिर हेर्नु त, युयुङहान फेयन हैन उपयोगी भनाइमा भनेको छ। फुजो खान भनेको अपुग हैन, अपुग भनेको अपर्याप्त, अपुग भन्ने अर्थ हुन्छ नि त हैन। फुजो खान अपुग गे भनेको कुरा, अपुग कुरा अथवा पर्याप्त नभएका कुरा मान्सुनिदा धेरै छ, अपुग कुरा धेरै छ। गाले हुन्छ इरुल छाम छाराने हो काम साँच्चै, छाम भनेको के हो? साँच्चै, छिन्चाको सिमिलर हो कि हैन। इरुल काम छाम साँच्चै छाराने हो, राम्रो गर्नु हुने रहेछ। इजे अब नेगा मैले हैन, नेगा भनेको मैले हो नि त हैन, नेगा मैले फेवाया गेसयो सिक्नै पर्ने भयो अरे, फेउदा भनेको सिक्नु। इरुल छाम छाराने हो काम साँच्चै राम्रो गर्नु हुँदो रहेछ। इजे अब नेगा मैले फेवाया गेसयो सिक्नै पर्ने भयो। नाले भन्छ आनिम्निदा होइन होइन सिकेको छैन भन्न खोजेको, आनिम्निदा होइन। आजिक भनेको अझै, आजिक आइसकेपछि पछाडि नेगेटिभ कुराहरू आउनु पर्यो। आजिक अझै फुजो खानगे अपुग भएको कुरा मान्सुनिदा धेरै छ अथवा नजानेको कुरा धेरै छ भन्न खोजेको नि त हैन। अझै नजानेको अथवा अपुग भएका कुरा मान्सुनिदा धेरै छन् अरे। फुजोक र के हुन्छ? फुजो खादाको सिमिलर अगाडि पनि मैले लेखिसकेको छ हैन बारम्बार, फुजो खादा र मोजा राधा है, एकताल फेरि सम्झिने, मोजा राधा, फुजो खादा मोजा राधा। ल यसलाई एकचोटि सुन्नु न है, 211 है ट्र्याक नम्बर।
부족한 게 많습니다.
일을 참 잘하네요.
काम साँच्चै राम्रो गर्नु हुँदो रहेछ।
이제 내가 배워야겠어요.
अब मैले सिक्नै पर्ने भयो।
아닙니다.
होइन होइन,
아직 부족한 게 많습니다.
अझै अपुग भएका नजानेका कुरा धेरै छन् है, त्यस्तो अर्थ लाग्छ हैन। अझै सिक्नुपर्ने केही छ भन्न खोजेको हैन। ल छङ्बोमा जाउँ हैन। हाङ्गुगे कोरियाको खाजन छेफुम घरियासी विद्युतीय सामान भन्छ। यतापट्टि थोरै चार्ट देखाएको छ, त्यो चार्टलाई हेरौँ न त यहाँ के भनेको छ हैन। अब यहाँनिर सामसङ छन्जा भनेको छ हैन। सामसङ छन्जा भनेको सामसङ इलेक्ट्रिक हैन, सामसङ कम्पनी हो हैन। सामसङ कम्पनी माथि पढाउँदा 2023년 2023 सालमा मिगुक अमेरिकाको सेङवाल खाजन हैन जीवनयापनका घरियासी सामानको सिजाङ बजारको छम्यु युल भनेको छ नि। यो छम्यु भनेको हिस्सा अथवा सेयरको युल भनेको अनुपात, सेयर अनुपात अथवा हिस्साको अनुपात भनेको है। हिस्सा भनेको सेयर भाग हो नि त हैन, सेयरको। अनि यो फ्युलको युलले के जनाउँछ? अनुपात जनाउँछ है। फ्युल भनेको अनुपात, रेसियो हो नि त, अनुपात। अनि छम्यु मात्रै भनौँ नि हिस्सा अथवा सेयर, अनि फ्युलको युलले के जनाउँछ? अनुपात, सेयरको अनुपात अथवा हिस्साको अनुपात भन्छ। खानुई भनेको एकाइ, सबै एकाइ यहाँ भएका एकाइ चाहिँ सबै पर्सेन्टमा छन् अरे हैन। यो सामसङ छन्जा सामसङ इलेक्ट्रिकमा जुन चाहिँ 21% रहेछ हैन। त्यसै गरेर एलजी छन्जा भनेको एलजी कम्पनी अथवा एलजी इलेक्ट्रोनिक्स कम्पनीमा चाहिँ 19%, जिई हैन जेनेरल इलेक्ट्रिक भन्छ हैन, यसमा 18%। यो चाहिँ अमेरिकाको कम्पनी हो है जिई भनेको। अनि वर्लपुल भन्ने कम्पनीमा 15% रहेछ हैन। के को बारेमा दिएको छ त्यो डिटेलमा हेरिहाल्छौँ हामी। हाङ्गुगे कोरियाको खाजन छेपुम भनेको घरियासी विद्युतीय सामान, खाजन घरियासी विद्युतीय खाजङको खाले घरियासी, छङ्गीको छनले विद्युतीय, छेफुमले सामान है। ल ध्यान दिएर हेर्ने, यहाँका मिनिङहरू एक एक कुराहरू ख्याल गर्नु है तपाईँहरू, बुझ्नुभयो? ल अब यहाँनिर हेरौँ न त के छ। हाङ्गुगे कोरियाको है, हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ, घरियासी विद्युतीय सामान चाहिँ छोइसिन भनेको अत्याधुनिक भन्ने हुन्छ होइन, नवीकरण भन्छ। ठ्याक्कै भन्नु पर्यो भने चाहिँ अब तपाईँहरूले नवीकरण नभनेर यसलाई नयाँ भन्न सक्नुहुन्छ कि होइन, नयाँ पढ्दा पनि भइहाल्यो नि, नयाँ आधुनिक होइन, जे भने पनि एउटै कुरा हो है, नयाँ पढ्ने। यो छोइसिन हुन्छ होइन। अनि कहिलेकाहीँ तपाईँले सेसँग राखेर पढ्नु ल, यसलाई मैले नवीनतम भन्छ होइन, ट्याक्कै भन्नुपर्दा नवीनतम भनेको के हो, नयाँ हो नि त होइन, सेहरूसँगै जोडेर पढ्ने, से सेरो होइन, अगाडिदेखि लेख्दै आएको छु, सेरो हुन्, सेरो हुन् भन्यो भने पनि त्यसको अर्थ के हो, नयाँ भन्ने हुन्छ। अलिक तलतिर गएर हामी छमदान भनेर पढ्छौँ है, छमदान भन्यो भने पनि नयाँ अथवा आधुनिक भन्ने हुन्छ, नयाँ पढ्ने यसलाई, ल नयाँ है। ल हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ छोइसिन नयाँ, खिनुङ भनेको सुविधा, खिनुङ सुविधा, नयाँ सुविधा ग्वार सेरियन थोइन भनेको छ नि, सेरियन थोइन भनेको आकर्षित अथवा स्टाइलिस भन्छ नि होइन है, सेरियन थोइन भनेको, सेरियन थोइदा भनेको के रहेछ, आकर्षित हुनु। यतापट्टि लेख्ने त यो भवहरू घोक्नु पर्यो अनि मात्रै सजिलो हुन्छ नि त। सेरियन थोइदा आकर्षक हुनु अथवा स्टाइलिस हुनु भन्न पनि सकिन्छ है, स्टाइलिस पढ्न पनि सक्नुहुन्छ। स्टाइलिस अथवा आकर्षक हुनु, आकर्षित हुनुलाई के भन्छ, यो सेरियन थोइदा भन्छ। अनि सेरियन थोइन आकर्षक डिजाइनुल डिजाइनको फाथाङुरो ब्याकग्राउन्ड अथवा पृष्ठभूमिद्वारा, ब्याकग्राउन्ड अथवा पृष्ठभूमि, फेग्यङ पनि भन्छ होइन, फेग्यङ अनि त्यसै गरेर फाथाङ, ब्याकग्राउन्ड अथवा पृष्ठभूमि भन्छ नेपालीमा, पृष्ठभूमि अथवा ब्याकग्राउन्ड, फाथाङुरो ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको रूपमा सेगे इन दुरे भनेको विश्वका मानिसहरूको साराङुल माया फातको स्मृता पाइरहेको छ अरे। यो सेगे र सेसाङ भनेको संसार, विश्व भन्ने हुन्छ। सेगे सेसाङ भनेको के हो, संसार अथवा विश्व, संसार अथवा विश्व भन्ने अर्थ लाग्छ। तर यहाँनिर पछाडि सेगे इन जोडियो भने विश्वका मानिस, संसारका मानिस भन्ने अर्थ जान्छ कि, विश्वका मानिस भन्ने अर्थ हुन्छ। किनभने यो जुन इन जोडिएको हुन्छ नि, यो चाहिँ इङ्गानबाट आएको हुन्छ कि, इङ्गान भनेको के हो, मान्छे होइन त, मानव, मान्छे, मानिसलाई के भन्छ, इङ्गान भन्छ। त्यहीबाट हाङ्गुक भनौँ भने कोरिया हुन्छ, अनि हाङ्गुगिन भनौँ भने कोरियन मान्छे अथवा कोरियन भनेर पढ्छौँ। वेगुक भनेको विदेशलाई वेगुक भन्छ, वेगुगिन भनौँ भने विदेशी अथवा विदेशी मान्छे। यो जुन पछाडि इन जोडिएको छ नि, त्यो इङ्गानको इनले चाहिँ मान्छे भन्ने जनाउँछ है। अनि सेगे इन दुरे भनेको विश्वका मानिसहरूको, दुल भनेको हरू, विश्वका मानिसहरूको सारामुल फातको स्मृता माया पाइरहेको छ, बुझ्नुभयो? ल फेरि एकपटक हेरौँ। हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ छोइसिन भनेको नयाँ, नयाँ खिनुङ वा सुविधा र नयाँ सुविधा फिचर भन्न खोजेको के, नयाँ फिचर अथवा सुविधा र सुविधासँग सेरियन थोइन भनेको स्टाइलिस अथवा आकर्षक डिजाइनुल डिजाइनको फाथाङुरो पृष्ठभूमिद्वारा सेगेइन दुरे विश्वका मानिसहरूको अथवा संसारका मानिसहरूको सारामुल माया फातको स्मृता पाइरहेको छ। अनि कोरियाका ठुल्ठुला इलेक्ट्रोनिक कम्पनीहरू भनेको एउटा सामसङ कम्पनी छ होइन, सामसङ वा सामसङ कम्पनी र एलजीका एलजी कम्पनीले हाङ्गुक खाजन छेफुमे कोरियाको घरियासी विद्युतीय सामानको, हाङ्गुक कोरियाको खाजन घरियासी विद्युतीय छेफुमे सामानको थेफियोजगिन प्रमुख फुरेन्दु इन्दे ब्रान्ड भएकोले टेलिभिजन टिभी, नेङजाङ्गो फ्रिज, सेथाकी वासिङ मेसिन, त्यसै गरेर एयरकन एसी, छङसोगी भ्याकुम क्लिनर, छन्जारेइन्जी भनेको माइक्रो ओभन, खाना पकाउने खाना तताउने मेसिन हो है यो, छन्जारेइन्जी माइक्रो ओभन, दुङ्गुवा खाथुन आदि जस्ता थायाङान विभिन्न खाजन छेफुमी घरियासी विद्युतीय सामानलाई छन सेगिए भनेको विश्वभरि अथवा संसारभरि भन्ने अर्थ लाग्छ। एकैचोटि पढ्ने, छन सेगिए संसारभरि अथवा विश्वभरि भन्ने अर्थ लाग्यो। छन सेगिए विश्वभरि अथवा संसारभरि खाजन छेफुम घरियासी विद्युतीय सामानको सिजाङुल बजारलाई विपसुल्दा भनेको प्रभाव पार्नु, तहल्का मचाउनु भन्छ नि होइन, अझ तहल्का मचाउनु अथवा प्रभाव पार्नु चाहिँ के हो, विपसुल्दा। अनि विपसुलको स्मृता प्रभाव पारिरहेको छ अरे।
प्रभाव पारिरहेको छ भन्छ है। विप सुल्दा प्रभाव पार्नु, विप सुल्गु स्मिता प्रभाव पारिरहेको छ। त्यसै गरेर भन्छ 2023년 2023 सालमा मिगुक अमेरिकाको खाजन छेपुङ घरियासी विद्युतीय सामानको सिजाङ बजारमा 2023 सालमा चाहिँ के भएछ भने अमेरिकाको घरियासी विद्युतीय सामानको जुन बजार छ, बजारमा चाहिँ छम्यु युरुल भनेको जुन हिस्साको अनुपात अथवा जुन सेयरको अनुपात फोम्यान हेऱ्यो भने यी थु वेसाए यो दुई कम्पनीको छम्यु युरी भनेको छम्यु युरी हिस्साको अनुपात अथवा सेयरको अनुपात 40% 40% छाजिहाला भनेको अगोट्नु अनि छाजिहाल अगोटेको छङ्दोरो जतिको रूपमा हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान इङ्गिगा मान्सुनिदा लोकप्रिय धेरै छ अरे। कोरियाको बजारमा पनि, ए कोरियाको भने चाहिँ अमेरिकाको बजारमा पनि जुन यो सेयरको हिस्सा हेऱ्यो भने घरियासी विद्युतीय सामान चाहिँ कति पर्सेन्ट अगोटेको रहेछ, कोरियाकै विद्युतीय सामानले 40% अगोटेको रहेछ अमेरिका जस्तो ठाउँमा पनि, होइन? त्यही भन्न खोजेको छ। ल फेरि एकपल्ट हेरौँ अनि यहाँका मिनिङहरू लेख्दै जाउँ न त है। ल मैले अघि भनिहालेँ यो छम्युयुल भनौँ भने हिस्सा अथवा सेयरको अनुपात होइन, सेयरको अनुपात अथवा रेसियो भनेको छ, सेयरको रेसियो होइन। अनि यो छाजी हाल भनेको छ, यो छाजी हादाबाट आएको, छाजी हादा भनेको ओगट्नु है, ओगट्नुलाई के भन्छ छाजी हादा, ओगट्नु, खाली गर्नु चाहिँ याङको हादा फिवथुदा है यसको फान्दैमा। अरू खासै त्यस्तो केही देख्दिनँ होइन। एङ्गी लोकप्रिय भइगयो, सिमिलर अगाडि लेखिसकेको छ। छन्से के भनेको के रहेछ, विश्वभरि, संसारभरि अथवा विश्वभरि भन्ने अर्थ लाग्छ, विश्वभरि अथवा संसारभरि होइन। अनि यो विप सुल्दा भन्ने भब लेख्ने, अरू त मैले लेखिसकेको छु। विप सुल्दा, विप सुल्दा भनेको प्रभाव पार्नु, नर्मली लोकल भाषामा भन्यो भने तहल्का मचाउनु भन्छ नि होइन, त्यही अर्थ दिन्छ विप सुल्दा। अर्को ठाउँमा गएर त्यसले प्रभाव पार्नु, तहल्का मचाउनु भनेर पढ्ने होइन। ल फेरि एकपल्ट हेर्नु त, हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ छोएसिन नयाँ अथवा नवीनतम नयाँ खिनुङवा सिप र सेरेयनथोइन भनेको आकर्षित डिजाइनुल डिजाइनको फाथाङुरो पृष्ठभूमि अनुसार अथवा पृष्ठभूमिद्वारा सेगे इन्दुरे विश्वका मानिसहरूको साराङुल मायालाई फात्कुई सुनिदा पाइरहेको छ। सामसङ वा सामसङ कम्पनी र एलजीका एलजी कम्पनीले हाङ्गु कोरियाको खाजन घरियासी विद्युतीय छेपुमे सामानको थेफियोजगिन भनेको प्रमुख, थेफियोजगिन प्रमुख फुरेन्दु इन्दे भनेको ब्रान्ड भएकोले, फुरेन्दु इन्दे ब्रान्ड भएकोले टेलिभिजन टिभी अथवा टेलिभिजन, नेङजाङ्गो फ्रिज, सेथाकी वासिङ मेसिन, एयरकन एसी, छङसोगी भ्याकुम क्लिनर, छन्जारेन्जी माइक्रो ओभन अथवा खाना तताउने मेसिन, दुङवा खाथुन आदि जस्ता थायाङहान विभिन्न खाजन घरियासी विद्युतीय छेपुमी सामानले छन्सेगे भनेको विश्वभरि हैन, घरियासी विद्युतीय सामानले छन्सेगे विश्वभरि खाजन छेपुम सिदाङुल घरियासी विद्युतीय सामानको बजारलाई अथवा जुन इलेक्ट्रोनिक सामानका बजारहरू हुन्छ नि हैन, इलेक्ट्रोनिक सामान अथवा घरियासी विद्युतीय सामानको सिजाङुल बजारलाई विप सुल्को स्मृतिका भनेको प्रभाव पारिरहेको छ, विप सुल्को स्मृतिका प्रभाव पारिरहेको छ अथवा तहल्का मचाइरहेछ है। अनि 2023년 2023 सालको मिगुक अमेरिकाको खाजन छेपुङ इलेक्ट्रोनिक सामान अथवा घरियासी विद्युतीय सामानको सिजाङ बजारको छम्यु युरुल हिस्साको अनुपात अथवा त्यहाँको जुन सेयरको अनुपात अथवा हिस्साको अनुपातलाई फोमेन हेऱ्यो भने यी थु वेसाई यो दुई कम्पनीको छम्यु युरी भनेको जुन हिस्साको अथवा सेयरको अनुपात चाहिँ 40% 40% छाजिहाल अगोटेको छङ्दोरो जतिको रूपमा हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामानले चाहिँ इङ्गिगा मान्सुनिदा लोकप्रिय धेरै छ अरे। कोरियाको इलेक्ट्रोनिक सामान अथवा घरियासी विद्युतीय सामानको लोकप्रियता मान्सुनिदा धेरै छ भन्ने कुरा भनेको है। र त्यस्तो गाह्रो छ त? छैन नि होइन। अब यसलाई म एकछिनमा फेरि भनिदिन्छु, अहिले चाहिँ तलतिर जाउँ ल। अलिकति सानो लेटर देखिन्छ होला, यसलाई ध्यान दिएर हेर्ने होइन। ल यहाँदेखि तलतिर भनेको छ होइन, हाङ्गुगे कोरियाको है, हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान अथवा इलेक्ट्रोनिक सामान चाहिँ आइओटी भन्छ, इन्टरनेट अफ थिङ होइन, इन्टरनेट अफ थिङ्स अथवा सामुल इन्टरनेट भनेको, सामुल भनेको वस्तुको इन्टरनेट भनेको नि त, सामुल भनेको अब्जेक्ट अथवा वस्तुलाई के भन्छ सामुल है। ल हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ अथवा घरेलु विद्युतीय सामान चाहिँ आइओटी इन्टरनेट अफ थिङ अथवा सामुल इन्टरनेट हैन, सामानको इन्टरनेट अथवा वस्तुको इन्टरनेट, वस्तु अथवा सामान, अब्जेक्टलाई खास के भन्ने हो? सामुल भन्ने हो, थिङ्सलाई हैन। दुङ्गे आदिको छमदान भनेको अघि हामीले के भनेको थियौँ? नयाँ अथवा नवीनतम भन्ने नै हुन्छ। नयाँ अथवा अत्याधुनिक, आधुनिक हैन, नयाँ खिसुरुल सिपलाई वार्यङहान प्रयोग गरेर सुमाथु भनेको स्मार्ट, फेरि स्मार्टफोन नसम्झिने, स्मार्ट खालको, राम्रो खालको हैन। सुमाथु स्मार्ट खिनुङदो सिपलाई पनि छाल राम्रोसँग खाछुको इस भनेको तयार गरेको भएर, हात्ता लिनु, खाछुदा भनेको तयार गर्नु है, मिलाउनु, तयार गर्नु भन्ने हुन्छ। खाछुदा तयार गर्नु, छुन्बी आधा मारियानादाहरूको सिमिलर हो क्या। अनि खाछुकै स तयार गरिरहेको भएर सायङजागा भनेको प्रयोगकर्ताले है, सायङजा भनेको प्रयोगकर्ता, कहिलेकाहीँ कोरियाको साउजी रोजगारदाता भनेर पनि पढ्नुपर्छ। यहाँ चाहिँ युज गर्ने मान्छे, प्रयोगकर्ता, कुनै पनि सुविधा युज गर्ने मान्छे भन्न खोजेको है। सायङजाका प्रयोगकर्ताले थौक अझै है, प्रयोगकर्तालाई थौक अझै फलिहागे सहज गरी सायङ हाल्सु सुनिदा प्रयोग गर्न सक्छन्। प्रयोगकर्ताले थौक अझै फलिहागे सहज गरी सायङ हाल्सु सुनिदा प्रयोग गर्न सक्छन्। येरुल थुर एक्जाम्पलको लागि, येरुल थुल्दारेको एक्जाम्पल उचाल्नु भनेको लिनु, एक्जाम्पलको लागि सायङजागा प्रयोगकर्ताको छिप, प्रयोगकर्ता अथवा जुन सेवा सुविधाको प्रयोग गर्ने मान्छे भन्न खोजेको, प्रयोगकर्ताको छिप खुन्छ, प्रयोगकर्ता चाहिँ छिप खुन्छ घरको नजिकै ओम्यान आयो भने एअखनी एसी छादौरो भनेको स्वचालित रूपमा अथवा अटोमेटिक रूपमा, स्वचालित रूपमा अथवा अटोमेटिक रूपमा, तपाईँले चलाउनै पर्दैन अरे क्या एसी। जस्तै म घरको मालिक भएँ, म बाहिर काम गरेर घरभित्र आउँदैछु भने एसी चाहिँ अटोमेटिक रूपमा ख्यजियस भनेको अन भइदिएर, ख्यजिँदा हुन्छ, ख्य हादा चाहिँ हुँदैन है, अन भइदिएर, अन भइदिएर अथवा अन हुँदै गएर थौन नारे थप्ता गर्मी हुनु, थौन नारे गर्मीको दिनमा छिबे घरमा थुर खास भित्र गएर फारो भनेको सिधै अथवा तुरुन्तै, फारो तुरुन्तै तामुल पसिनालाई सिखिल्सु इसुमिदा चिसो बनाउन सकिन्छ। अथवा पसिना चिसो बनाउनु भनेको पसिना सुकाउनु है, है त्यो भव लेखौँ त। सिक्ता भनेको चिसो हुनु भन्ने भव हो हैन, यो मेटाइदिएर सबै मेटाइदिएर लेख्ने है। सिक्ता भनेको के हो? चिसो हुनु। सिक्ता भन्ने चिसो हुनु हैन। अनि सिखिदा भन्ने चिसो बनाउनु के, सिखिदा भन्ने चिसो बनाउनु भन्ने हुन्छ। जस्तै उम्सिकुल सिखिदा, उम्न्यसुरुल सिखिदा हैन, जस्तै कोकहरू हैन, तिनीहरूलाई चिसो बनाउँदा पनि सिखिदा लाग्ने के। उम्न्यसुरुल सिखिदा पेय पदार्थ चिसो बनाउनु, उम्सिकुल सिखिदा खाना चिसो बनाउनु भन्ने पनि हुन्छ। अनि यो ताम भनेको के हो? पसिना। फेरि तामुल सिखिदा भन्यो भने पसिना चिसो बनाउनु भनेको पसिना सुकाउनु के, पसिना सुकाउनु भनेर पढ्ने। ताम भनेको पसिना, सिखिदा भनेको सुकाउनु, पसिना सुकाउनु भनेर पढ्न सकिन्छ। बुझ्नुभयो? ल अब फेरि एकपटक हेरौँ, त्यहाँ माथिदेखि हेर्दै आउँछ है म। ल हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान अथवा घरेलु इलेक्ट्रिक सामान चाहिँ आइओटी इन्टरनेट अफ थिङ्स अथवा सामुल इन्टरनेट हैन, अब्जेक्टको इन्टरनेट अथवा वस्तुका इन्टरनेट। दुङ्गे आदिको छमदान भनेको आधुनिक अथवा नयाँ खिसुरुल सिपलाई वारेङहान प्रयोग गरिएको। सुमाथु खिनुङदो स्मार्ट खिनुङ भनेको सुविधा, स्मार्ट खिनुङदो सुविधालाई पनि छाल राम्रोसँग खाछुदा तयार गर्नु, खाछुको स तयार गरेको भएर सायङजागा रोजगारदाताले अथवा रोजगारदाता होइन प्रयोगकर्ता भन्ने यहाँ चाहिँ होइन, रोजगारदाता भन्ने अर्थ पनि लाग्छ है यसको कहिलेकाहीँ। सायङजागा प्रयोगकर्तालाई थौन भनेको थौक अझै फलिआगे सहज गरी, प्रयोगकर्तालाई थौक अझै सहज गरी साङ हाल्सी सुनिदा प्रयोग गर्न सक्छन्। येरुल थुरो एक्जाम्पलको लागि सायङजागा प्रयोगकर्ता छिप हुन्छ है घरको नजिकै, प्रयोगकर्ता घरको नजिकै ओम्यान आयो भने एअखनी एसी छादोङुरो अटोमेटिक रूपमा ख्यजस अन भइदिएर, ख्यजस अन भइदिएर थौननाल गर्मीको दिनमा छिबे घरमा थुरखास भित्र गएर आरो सिधै अथवा तुरुन्तै तामुल पसिना सिकिल्सु सुनिदा हैन सुकाउन सक्छ अरे। तामुल सिकिँदा पसिना सुकाउनु अनि तामुल पसिना सिकिल्सु सुनिदा सुकाउन सकिन्छ। अनि नेङजाङको ए भनेको फ्रिजमा, नेङजाङको भनेको त के हो? फ्रिज हो। अनि फ्रिजमा के भनेको छ? त्यो वनग्यक भनेको छ नि, यो वनग्यक भन्यो भने रिमोट अनि छेदा भन्यो भने कन्ट्रोल गर्नु भन्ने छ हैन। यो सार्ने त भयो वनग्यक छेदा, रिमोट कन्ट्रोल गर्नु भन्ने हुन्छ कि, रिमोट कन्ट्रोल गर्नु। यो पहिले भव सार्ने हैन, अनि त्यसपछि त जोडेर पढ्न सकिहाल्नुहुन्छ नि। ल नेङजाङको एनुन फ्रिजमा चाहिँ 원격 छेअ रिमोट कन्ट्रोल गर्ने हिनुङसिप पुनमा नानिरा, नाउन प्लस पुनमा नानिरा भनेको मात्र नभएर भन्ने ग्रामर हो। रिमोट कन्ट्रोल गर्ने खिनुङ सुविधा पुनमा नानिरा मात्र नभएर सिङफुमे सामानको छेगोरुल स्टक, स्टक सामानको स्टक भनेको सामान बाँकी भएको कुरा हो नि त स्टक भन्ने बित्तिकै है। सिङफुमे खाद्यान्नको अथवा खाद्यान्न चाहिँ पढौँ होइन, खाद्यान्नको छेगोरुल स्टकलाई ख्वालिआएको रेखदेख गरेर युथोङ खियानुल भनेको म्याद सकिने मिति, म्याद सकिने मितिलाई आल्य छुम्य जानकारी गराइदिन्छ भने रेसिपी भनेको रेसिपी भइहाल्यो होइन, आवश्यक सामग्री भन्न सक्नुहुन्छ, जुन पकाउनको लागि आवश्यक पर्ने सामग्री। खास तरिका पनि भन्छ, यो तरिका भन्दा पनि वास्तविक हामी रेसिपी भन्ने बित्तिकै के बुझ्छौँ, आवश्यक सामग्री भनेर बुझ्छौँ है, पकाउन आवश्यक सामग्री। विधि भने पनि फरक चाहिँ पर्दैन। रेसिपी रुल पकाउन आवश्यक सामग्रीलाई सूचना सिफारिस गर्ने दुङ्गे आदि सुमाथु स्मार्ट खिनुनी भनेको सुविधा थाप्चे थोय सुविधा, थाप्चे थोइदा भनेको स्थापित हुनु अथवा इन्स्टल हुनु के हैन। जस्तै कुनै फोनमा एप्लिकेसन इन्स्टल भयो भने यो थाप्चे आधा हो हैन, इन्स्टल भएको छ अथवा स्थापित भएको छ अरे। ल फेरि यहाँको एक दुईवटा मिनिङहरू लेखौँ हैन। यो युथोङ खियान भनेको छ, यो युथोङ खियान भन्नाले के हुन्छ त भन्दाखेरि एक्सपायर डेट, एक्सपायर डेटलाई के भन्छ युथोङ खियान, युथोङ खियान म्याद सकिने मिति, म्याद सकिने मिति अथवा एक्सपायर डेट भनेर बुझ्ने, एक्सपायर डेट हैन अलिकति। अनि यो रेसिपी भनेको के रहेछ, रेसिपी भनेको आवश्यक सामग्री हैन, पकाउन आवश्यक सामग्री नत्र आवश्यक भन्दा पनि हुन्छ, आवश्यक सामग्री अथवा सामान। के गर्न भन्दाखेरि पकाउन हो नि त हैन, खानाहरू पकाउन आवश्यक सामग्री। जस्तै तपाईँले मानौ पिज्जा बनाउँदै हुनुहुन्छ भने पिज्जामा के के सामग्रीहरू चाहिन्छ त्यो चाहिँ रेसिपी भयो क्या हैन। अनि त्यसै गरेर यो सिङफुम भनेको खाद्यान्न, सिङफुम हैन, कहिलेकाहीँ के आउँछ सिङन्यो फुम पनि आएको देख्नु भएछ नि, यो पनि ख्याल गर्ने। सिङन्यो फुम अनि सिङफुम भनेको खानेकुरा अथवा खाद्यान्न भन्ने अर्थ लाग्छ, खाद्यान्न हैन। अनि यो 원격 छेदा भन्ने अघि याद गरिहाल्नुभयो, रिमोट कन्ट्रोल गर्नु हैन, रिमोट कन्ट्रोल गर्नु, रिमोट कन्ट्रोल गर्नु भन्ने भयो। अनि नाउन प्लस पुनमा नानिरा मात्र नभएर छेगो भनेको स्टक हैन। अरू खासै गाह्रो मिनिङ छ त छैन होला। यो थाप्चे हादा बुझौँ ल, थाप्चे थोइदा भनेको के रहेछ इन्स्टल गर्नु, यतापट्टि लेखेँ है माथि हेर्नु त, थाप्चे थोइदा स्थापित गर्नु अथवा इन्स्टल गर्नु भन्न पनि सकिन्छ हैन, जडान गर्नु अथवा इन्स्टल गर्नु है, केही कुराहरू इन्स्टल गर्नु अथवा जडान गर्नु भन्न पनि सकियो हैन। तपाईँलाई कुन पढ्न सजिलो लाग्छ एउटै मात्रै पढ्दा पनि हुन्छ, यो सबै पढ्नुपर्छ भन्ने पनि छैन। स्थापित गर्नु भनेकै पनि इन्स्टलै गर्नु, इन्स्टल भनेकै जडान गर्नु हैन। नेपाली कुन सजिलो लाग्छ त्यो अलिकति हेरेर पढ्ने ल। म त 4-5 वटा पढ्छु हैन। हाङ्गुके कोरियाको खाजन छेपुङुन घरियासी विद्युतीय सामान अथवा घरेलु इलेक्ट्रोनिक सामानको IoT internet of things अथवा सामुल इन्टरनेट दुङ्गे आदिको छमदान नयाँ खिसुरुल सिपलाई नयाँ अथवा अत्याधुनिक हैन नयाँ सिपलाई वारेङहान प्रयोग गरिएको सुमाथु खिनुङदो स्मार्ट सुविधालाई पनि छाल राम्रोसँग खाचुगै स तयार गरिरहेको भएर खाचुदा तयार गर्नु खाचुगै स तयार गरिरहेको भएर सायङजागा प्रयोगकर्तालाई थौक अझै फैलिआगे सहज गरी साङ हाल्छु सुविधा प्रयोग गर्न सक्छन्। प्रयोगकर्ताले थौक अझै फैलिआगे सहज गरी साङ हाल्छु सुविधा प्रयोग गर्न सक्छन्। येरुल थुरो एक्जाम्पलको लागि सायङजागा प्रयोगकर्ता छिप हुन्छ ए घरको नजिकै ओमेन आयो भने कुनै पनि त्यो विद्युतीय सामान प्रयोग गर्ने प्रयोगकर्ता घर नजिकै आयो भने चाहिँ एअखनी एसी छादोमुरो अटोमेटिक अथवा स्वचालित रूपमा ख्यजस अन भइदिएर थौनाल गर्मीको दिनमा छिपे थुरखास घरभित्र गएर फारो तुरुन्तै अथवा सिधै तामुल सिकिल सुविधा पसिना चिसो बनाउन सकिन्छ अथवा पसिनालाई चिसो बनाउनु भनेको पसिना चिसो बनाउने भनेर बुझ्छौँ होइन, पसिना चिसो बनाउनु भनेको पसिना हटाउनु भन्न सकियो होइन, पसिना हटाउन सकिन्छ अथवा पसिनालाई चिसो बनाउन सकिन्छ, रोक्न सकिन्छ। नेङजाङको एनुन फ्रिजमा वङ्ग्यक छे अ रिमोट कन्ट्रोल गर्ने खिनुङ पुनमा नानिरा सिप मात्र फ्युचर अथवा सुविधा मात्र नभएर सिङफुमे खाद्यान्नको छेगोरुल स्टकलाई ख्वाली आगो रेखदेख गरेर युथोङ खी हानुल खिहान भनेको मिति हैन, अनि युथोङ खिहानुल भनेको म्याद सकिने मिति अथवा एक्सपायरी डेटलाई आल्यछुम्य जानकारी दिन्छ भने। भन्नुको मतलब यस्तो खालको फ्रिज हुँदो रहेछ कि तपाईँले रिमोट कन्ट्रोल गर्ने सिप मात्रै होइन अरे, कुनै पनि खाद्यान्न अथवा खानेकुरा स्टकमा राख्न त राख्नुहुन्छ, तर त्यसको म्याद कहिले सकिन्छ भनेर पनि फ्रिजले नै जानकारी दिन्छ अरे के। म्याद सकिने मिति अथवा एक्सपायरी डेटलाई आलेछुको जानकारी दिएर रेसिपी रुल, रेसिपी अथवा जुन पकाउनको लागि आवश्यक पर्ने सामग्री, रेसिपी आवश्यक पर्ने सामग्रीलाई छुछनादा सिफारिस गर्नु, छुछनानु सिफारिस गर्ने दुङ्गे आदि सुमाथु स्मार्ट खिनुङी सुविधा थाप्चे थोया सुविधा इन्स्टल अथवा स्थापित भएको छ अरे है, इन्स्टल अथवा स्थापित भएको छ, जडान गरिएको छ भन्छ हैन। ल अब तलतिरको लास्ट हरफ हेरौँ त है, लास्ट हरफ हेर्ने। अनि तलतिर भनेको छ हानफ्यान, हानफ्यान भनेको अर्कोतर्फ, अर्को साइडमा भनेको अर्कोतर्फ छोइगुनेनुन हालसालै चाहिँ डिजाइनग्वा डिजाइन र, डिजाइनग्वा डिजाइन र खिनुङुल सुविधालाई, डिजाइन र सुविधालाई है, सुविधालाई सोबिजाए भनेको उपभोक्ताको, सोबिजा भनेको के हो? उपभोक्ता, जुन सुविधा उपयोग गर्ने मान्छे उपभोक्ता हैन, मैले भनिराख्नु पर्दैन होला, आफै बुझिहाल्नुहुन्छ उपभोक्ता हैन। सोबिजाए उपभोक्ताको छुयाङ भनेको छुइमी रुचि, छुयाङे रुचिमा है, छुयाङे रुचिमा मात्ता मिल्नु, माछुदा मिलाउनु अनि माछुन मिलाइएको, माछुन मिलाइएको, मात्ता मिल्नु, माछुदा मिलाउनु, माछुन मिलाइएको फिसु फोकु भनेको छ नि, यो फिसु फोकु भनेको विशेष रूपमा बनाइएको भनेर पढ्ने हैन। बिस्पोक भनेको छ ती इङ्ग्लिसबाट, तर तपाईँले त्यो बिस्पोक भन्दा नबुझ्न सक्नुहुन्छ हैन। फिसु फोकु विशेष रूपमा बनाइएको है, विशेष रूपमा बनाइएको भनेर बुझ्ने, विशेष रूपमा बनाइएको अथवा विशेष स्पेसल बनाएको के, फिसु फोकु विशेष रूपमा बनाइएको खाजन छेफुमुल घरियासी खाजन छेफुमदुरी घरियासी विद्युतीय सामानहरू छुल्सी थोया भनेको प्रदर्शनी गर्नु हैन, छुल्सी थोयदा रिलिज गर्नु भन्न सकिन्छ, रिलिज गर्नु अथवा बजारमा ल्याइनु, बजारमा ल्याइनु है, बजारमा ल्याइनु अथवा रिलिज गर्नु। अनि छुल्सी थोय रिलिज गरेर अथवा बजारमा ल्याइएर हाङ्गु कोरियाको छेफुमे सामानको उइजिदोरुल है, इन्जिदो भनेको छ, इन्जिदोरुल भनेको पहिचान, पहिचान भनेर पढ्ने है। इन्जिदोरुल पहिचानलाई थौक अझै नोफीको सुविधा उच्च बनाइरहेको छ अरे है। हाङ्गु कोरियाको छेफुमे सामानको इन्जिदोरुल पहिचानलाई थौक अझै नोफिदा उच्च बनाउनु, नोफीको सुविधा उच्च बनाइरहेको छ। नोफ्ता उच्च हुनु, नोफिदा उच्च भइदिनु अथवा उच्च बनाउनु भनेको छ। नोफिदा यो प्यासिभ भएको, अनि नोफीको सुविधा उच्च बनाइरहेको छ। अनि फिसु फोकु हैन विशेष रूपमा बनाइएको अथवा विशेष रूपमा बनाइएको नेङजाङ्गोनुन फ्रिज चाहिँ विशेष रूपमा बनाइएको नेङजाङ्गोनुन फ्रिजको चाहिँ सेक्साङवा, सेक्साङ भनेको कलर अथवा रङ है, सेक्साङवा रङ र अनि सोजे पुनमान आनिरा, सोजे भनेको सामान अथवा सामग्रीलाई के भन्छ सोजे, सामान पुनमान आनिरा मात्र नभएर नेङदोङसिल हैन चिसो नै भनेको नेङदोङ र नेङजाङ भन्छ, एउटा फ्रिजर भन्ने हुन्छ हैन। नेङदोङ भन्यो भने तपाईँले जमाउने कोठा भनेर बुझ्न सक्नुहुन्छ, नेङजाङ भन्यो भने चिसो मात्रै बनाउने हैन। यो चाहिँ नेङदोङ चाहिँ खास फ्रिजै बनाउने, नेङजाङ चाहिँ खास चिसो बनाउने हैन। यो चाहिँ फ्रिजर अथवा जमाउने भनेर पढौँ हैन, जमाउने, जमाउने कोठा है। नेङदोङसिल जमाउने कोठा र नेङजाङसिल भनेको चिसो बनाउने कोठा ए चिसो बनाउने कोठा भनेर पढ्ने। हुन चाहिँ दुइटै चिसो हो, तर चिसोमा पनि नेङदोङमा चाहिँ माइनसमा जमाउने हो क्या। नेङदोङसिल जमाउने कोठा र नेङजाङसिले चिसो कोठाको उइछिरुल लोकेसनलाई सोबिजागा भनेको उपभोक्ताले है, स्थान अथवा लोकेसनलाई सोबिजागा उपभोक्ताले सन्देखालसितको छनौट गर्न अथवा सिलेक्ट गर्न सक्छन्। र सेग्युन भनेको कीटाणु हटाउने भन्ने अर्थ जान्छ हैन, कीटाणु नष्ट गर्ने अथवा कीटाणु हटाउने। मित वा थालछुई भन्ने गन्ध कम गराउने अथवा गन्ध हटाउनेलाई चाहिँ के भन्छ दुर्गन्ध अथवा गन्ध हटाउने। खिनुङिना सिप अथवा स्योखे इस्यु भनेको छ, स्योखे इस्यु भनेको सोकेस इङ्ग्लिसबाट आएको। स्योखे इस्यु सोकेस भनेको यो के भनौँ होम्बा भनौँ नि हैन, होम्बा ए अथवा सोकेसको भन्न खोजेको है, सोकेसको अथवा सो, यसलाई म लेखेरै भने है सोकेस हैन, इङ्ग्लिसबाट आएको सोकेस सोकेस भन्नु खोजेको है। ल स्यो भनेको सो, खेइसु भनेको केस हैन, अर्थ एउटै नै हो, ब्राकेटमा राखेको छ नि त हैन। होमबा हैन, होमबा भनेको त्यही होम ब्याकग्राउन्ड भन्न खोजेको है। होमबा भनेको होम ब्याकग्राउन्ड अथवा सोकेस भन्छ त्यसलाई नै एउटै कुरा हो सोकेसको। अनि त्यसै गरेर थाप्चे भनेको स्थापित भएको, अबु भनेको यबु भनेको जानकारी, जानकारी स्थापित भएको यबुदो जानकारी पनि सोबिजाका उपभोक्ताले ख्यलजङ हाल्सु सुनिदा निर्णय गर्न सक्छन् अरे। ख्यलजङ हादा भनेको के रहेछ? निर्णय गर्नु। ख्यलजङ हादा र फान्दानादा, फान्दानादा पनि के हो? निर्णय गर्नु भन्नु चाहिँ, निर्णय गर्नु। ख्यलजङ हादा फान्दानादा निर्णय गर्नु। अबु भनेको भए नभएको भन्नु पनि सकिन्छ। अबु भनेको भए नभएको अथवा जानकारी भन्दा पनि हुन्छ है। भए नभएको थाहा हुनु नै के हो? जानकारी हो नि त हैन। भए नभएको अथवा जानकारी पढ्दा पनि एउटै कुरा हो यो यबुलाई, यबु यबु हैन। अनि त्यसै गरेर थाप्चे भनेको स्थापित अथवा इन्स्टल हैन, अथवा जडान पढ्दा पनि हुन्छ। जडानको जानकारी पनि अथवा जडान भएको नभएको पनि सोबिजागा उपभोक्ताले ख्यलजङ हाल्सु सुनिदा के गर्न सक्छन्? निर्णय गर्न सक्छन् अरे। अनि यहाँबाट मेन बुझ्नुपर्ने भनेको यो छेग्युन हैन। पहिले त सेग्युन बुझौँ। सेग्युन भनेको कीटाणु अथवा ब्याक्टेरियालाई के भन्छ? सेग्युन भन्छ। कीटाणु है, ब्याक्टेरिया अथवा कीटाणुलाई सेग्युन भन्छ, कीटाणु हैन। अतिबाट छेग्युन भन्यो भने छेदा भने त हटाउनु हो नि त हैन। छेग्युन भन्यो भने कीटाणु रहित अथवा कीटाणु नष्ट गर्ने भन्ने अर्थ जान्छ। कीटाणु नष्ट गर्ने, कीटाणु नष्ट गर्ने भन्ने भयो हैन। अनि त्यसै गरेर यो थालछुई भनेको छ नि, यतापट्टि लेख्थ्यौँ, यहाँ माथि हेर्नु त, थालछुई दुर्गन्ध अथवा गन्ध हटाउने। थालछुई भनेको हटाउनु, छुई भनेको गन्ध, गन्ध हटाउने हैन। गन्ध अथवा दुर्गन्ध हटाउने भन्न खोजेको, दुर्गन्ध हटाउने। अनि त्यो स्यो खेसु बुझिहाल्नु भयो हैन, सोकेस भन्न खोजेको इङ्ग्लिसबाट आएको वर्ड हो है। अरू कुन छ र? यो छुल्सी थोइदा बजारमा ल्याइनु हैन, अघि भनिहालेँ नि मैले। छुल्सी थोइदा रिलिज गर्नु अथवा बजारमा ल्याइनु, जस्तै आइफोन बनाएर बजारमा मार्केटमा ल्याउँछ नि हैन, बजारमा ल्याइनुलाई चाहिँ के भन्छ? छुल्सी थोइदा, प्रदर्शनी गरिनु भन्न नि सकिन्छ है। अनि इन्जिदो भन्यो भने यो मिनिङलाई पनि ख्याल गर्ने। इन्जिदो भन्यो भने परिचय, पहिचान भन्दा अझ हुन्छ हैन। पहिचान अथवा परिचयलाई के भन्दो रहेछ? इन्जिदो। थौक भनेको अझै नोफिदा उच्च बनाउनु। नेङदोङसिल भनेको यो फ्रिजर अथवा बरफै बनाउने कोठा भयो, यो चाहिँ चिसो मात्र बनाउने कोठा हैन। अनि सोबिजा उपभोक्ता। अरू गाह्रो छ? छैन। ल एकचोटि पढ्छु अनि यसलाई सरल सकाउँदै। हानफ्यान अर्कोतर्फ, हानफ्यान अर्कोतर्फ छैगुनेनुन हालसाले चाहिँ डिजाइन वा डिजाइन र खिनुमुल सुविधालाई, डिजाइन र सुविधालाई सोबिजाए उपभोक्ताको छुयाङे रुचिमा, उपभोक्ताको रुचिमा माछुन मिलाइएको है, माछुन मिलाइएको फिसुफोकु, फिसुफोकु भनेको विशेष रूपमा बनाइएको है, फिसुफोकु विशेष रूपमा बनाइएको खाजन छेपुमदुरी घरियासी विद्युतीय सामानहरू अथवा घरेलु इलेक्ट्रोनिक सामानहरू छुल्सी थोय बजारमा ल्याइएर अथवा रिलिज गरेर बजारमा ल्याइएर हाङ्गुक छेपुमे कोरियन सामानको इन्जिदोरुल पहिचानलाई हैन, कोरियन सामानको इन्जिदोरुल पहिचानलाई थौक अझै नोफीको स्मृता उच्च बनाइरहेको छ। अनि फिसुफोकु विशेष रूपमा बनाइएको नेङजाङ्गोनुन फ्रिज अथवा स्पेसल रूपमा बनाइएको नेङजाङ्गोनुन फ्रिजको चाहिँ सेक्साङवा रङ र सोजे पुनमान आनिरा सामान मात्र नभएर, सोजे भनेको सामग्री सामान, पुनमान आनिरा मात्र नभएर, सोजे भनेको सामग्री है, सामग्री। अगाडिको च्याप्टरमा अविमा पनि हेरेको थियौँ नि हैन, सामग्री मात्र नभएर नेङदोङसिल भनेको के रहेछ? जमाउने कोठा, जमाउने गोदाम है, नेङदोङसिल जमाउने गोदाम अथवा माइनसमा तापक्रम हुने गोदाम। नेङजाङसिल भनेको चाहिँ चिसो मात्रै बनाउने गोदाम। नेङजाङसिले चिसो गोदाम अथवा चिसो कोठाको उइछिरुल स्थान अथवा लोकेसनलाई सोबिजागा उपभोक्ताले सन्तेखाल सहितको छनौट गर्न सक्छन् र सेग्युन कीटाणु नष्ट गर्ने, सेग्युन कीटाणु नष्ट गर्ने मित तथा थालछुई भनेको गन्ध हटाउने हैन अथवा दुर्गन्ध हटाउने खिनुङिना सुविधा अथवा स्योखे इसु सोकेस, स्योखेसु स्योखे इसु ए सोकेसको थाप्चे भनेको इन्स्टल अथवा जुन थाप्चे स्थापित, इन्स्टल अथवा स्थापितको यबुदो जानकारी अथवा इन्स्टल भए नभएको पनि सोबिजागा उपभोक्ताले ख्यालजङ हाल्सी सुविधा निर्णय गर्न सक्छन्। बुझ्नुभयो? ल यसलाई एकचोटि म भनिदिन्छु अनि त्यसपछि तलतिर जाउँ है। हाङ्गुगे कोरियाको खाजन सेपुम घरियासी विद्युतीय सामान अथवा घरेलु सामान भन्छ। हाङ्गुगे कोरियाको खाजन सेपुमुन घरियासी विद्युतीय सामान चाहिँ छोइसिन नयाँ खिनुङवा सुविधा र सेरियन थोइन आकर्षित भएको थिजाइनुल डिजाइनको फाथाङ्गुरो पृष्ठभूमिद्वारा सेगे इन्दुरे विश्वका मानिसहरूको साराङुल माया फात्को सुविधा पाइरहेको छ। सामसङ वा सामसङ कम्पनी र एलजीका एलजी कम्पनीले हाङ्गुक कोरियाको खाजन छेपुमे घरियासी विद्युतीय सामान अथवा घरेलु इलेक्ट्रिक सामानको थेफेजगिन प्रमुख फुरेन्दु इन्दे ब्रान्ड भएकोले टेलिभिजन नेङजाङ्गो फ्रिज सेथाकी वासिङ मेसिन एयरकन एसी छङसोगी भ्याकुम क्लिनर छन्जारेन्जी माइक्रो ओभन अथवा खाना तताउने मेसिन दुङ्गुवा खाथन आदि जस्ता थायाङान विभिन्न खाजन छेपुमी घरियासी विद्युतीय सामान छन सेगे विश्वभरि अथवा संसारभरि खाजन छेपुम सिजाङुल घरियासी विद्युतीय सामान अथवा घरियासी इलेक्ट्रोनिक सामानको सिजाङुल बजारमा विपसुलगो सुनिदा प्रभाव पारिरहेको छ अथवा तहल्का मचाउनु प्रभाव पार्नु हैन, विपसुलगो सुविधा प्रभाव पारिरहेको छ। 2023 년 2023 सालमा मिगुक अमेरिकाको खाजन छेपुम घरियासी विद्युतीय सामानको सिजाङ बजार अमेरिकन इलेक्ट्रोनिक घरियासी अथवा घरियासी इलेक्ट्रोनिक सामानको बजारमा छम्यु युरुल भनेको हिस्सा अथवा जुन सेयरको भागलाई फोमियन हेऱ्यो भने हिस्साको भागलाई हेऱ्यो भने यी थु वेसाई यो दुई कम्पनीको छम्यु युरी हिस्साको भाग अथवा सेयरको रेसियो हैन, हिस्साको रेसियो अथवा हिस्साको स्तर रेसियो चाहिँ 40% 40% छाजिहाल अगोटेको छङ्दोरो जतिको रूपमा हाङ्गुगे कोरियाको खाजन सेपुमुन घरियासी विद्युतीय सामान इङ्गिगा मान्सुमिदा लोकप्रिय धेरै छ अरे। इङ्गिगा मान्सुमिदा लोकप्रिय धेरै छ। त्यसपछि तलतिर के भनेको छ भने हाङ्गुगे कोरियाको खाजन सेपुमुन घरियासी विद्युतीय सामान अथवा घरियासी इलेक्ट्रोनिक सामान चाहिँ आइओटी इन्टरनेट अफ थिङ्स अथवा सामुल इन्टरनेट हैन, अब्जेक्ट अथवा थिङको इन्टरनेट वस्तुको इन्टरनेट दुङ्गे आदिको छमदान अत्याधुनिक अथवा नयाँ खिसुरुल सिपलाई वारेङान प्रयोग गरिएको सुमाथु खिनुङदो स्मार्ट सुविधा पनि है, स्मार्ट सुविधालाई पनि छाल राम्रोसँग खाचुगै छ तयार गरिरहेको भएर सायङजागा रोजगारदाता भन्दा प्रयोगकर्ता सायङजागा प्रयोगकर्ताले थौक अझै प्रयोगकर्तालाई थौक अझै फेलिहागे सहज गरी सायङ हाल्सु सुविधा प्रयोग गर्न सक्छन्। हेरुल थुर एक्जाम्पलको लागि सायङजागा प्रयोगकर्ताले अथवा प्रयोगकर्ता छिप खुन्छ घरको नजिकै ओम्यान आयो भने एअखनी एसी छादोङरो अटोमेटिक रूपमा एसी चाहिँ अटोमेटिक रूपमा ख्यज्यास अन भइदिएर थौनाल गर्मीको दिनमा छिबे थुर खास घरभित्र गएर फारो तुरुन्तै तामुल पसिनालाई सिखिल्सु सुनिदा हटाउन सकिन्छ हैन। फारो तुरुन्तै तामुल पसिनालाई सिखिल्सु सुनिदा हटाउन अथवा सुकाउन भन्दा पनि हुन्छ। तामुल पसिनालाई सिखिल्सु सुनिदा सुकाउन सकिन्छ। नेङजाङको एनुन फ्रिजमा 원격 제에 रिमोट कन्ट्रोल गर्ने हैन, नेङजाङको एनुन फ्रिजमा 원격 제에 रिमोट कन्ट्रोल गर्ने खिनुङ पुनमा नानीरा सिप मात्र नभएर 원격 제어 रिमोट कन्ट्रोल गर्ने सिप पुनमा नानीरा मात्र नभएर सिङफुमे खाद्यान्नको छेगोरुल स्टकलाई खाली आगो रेख्दै गरेर युथोङ खियानुल डेट एक्सपायर हैन अथवा एक्सपायर मिति भन्न खोजेको नि त, म्याच सकिने मितिलाई अथवा एक्सपायर डेटलाई आलिया छुम्य जानकारी दिन्छ भने रेसिपीरुल हैन आवश्यक सामग्री अथवा खानाका आवश्यक सामग्रीलाई अथवा पकाउन आवश्यक सामग्रीलाई छुछानानु सिफारिस गर्ने दुङ आदि सुमाथु स्मार्ट खेनुनी सुविधा थाप्चे थोय सुविधा स्थापित भएको छ अथवा जडान भएको छ, इन्स्टल भएको छ भन्छ हैन। अनि हानफ्यान भनेको अर्कोतर्फ, हानफ्यान अर्कोतर्फ छोइगुनेनुन हालसाले चाहिँ डिजाइन वा डिजाइन र खिनुङुल सुविधालाई सोबिजाए उपभोक्ताको छुयाङे रुचिमा माछुन मिलाइएको फिसु सबै आएन फिसु फोकु हैन, छुयाङ भनेको रुचिमा माछुन मिलाइएको फिसुफोकु भनेको विशेष रूपमा बनाइएको खाजन छेफुमदुरी घरियासी विद्युतीय सामान अथवा घरेलु इलेक्ट्रोनिक सामानहरू छुल्सी थोय बजारमा ल्याई अथवा बजारमा ल्याएर अथवा जुन बजारमा ल्याएर हाङ्गुक छेपुमे कोरियन सामानको इन्जिदोरुल पहिचानलाई थौक अझै नोफीको सुविधा उच्च बनाइरहेको छ। अनि फिसुफोकु विशेष रूपमा बनाइएको नेङजाङकोनुन फ्रिजको सेक्साङवा रङ र सोझे सामग्री पुनमा नानीरा मात्र नभएर नेङदोङसिल जमाउने कोठा अथवा फ्रिज बनाउने कोठा ग्वा र नेङजाङसिरे चिसो बनाउने कोठाको उइछिरु लोकेसन अथवा स्थानलाई सोबिजागा उपभोक्ताले सन्थे खालसुइतको छान्न अथवा सिलेक्ट गर्न सक्छ र छेग्युन भनेको कीटाणु हटाउने अथवा कीटाणु नष्ट गर्ने कीटाणु नष्ट गर्ने छेकिउन कीटाणु नष्ट गर्ने मित तथा फाल्सुई दुर्गन्ध हटाउने खिनुङिना सुविधा अथवा स्योखेसी ए भनेको सोकेसको थाप्चे भनेको इन्स्टल अथवा जडानको येबुदो जानकारी पनि, जडान अथवा स्थापितको येबु जानकारी दो पनि अथवा इन्स्टल जडान भए नभएको पनि भन्न सकिन्छ है। जडान भए नभएको पनि अथवा जडान अथवा स्थापितको जानकारी पनि सोबिजाका उपभोक्ताले ख्यालजङ हाल्छु इत्ता अथवा इसुम्निदा निर्णय गर्न सक्छन् है। बुझ्नुभयो होला हैन? दुई तिन ताल दोहोऱ्याएर हेर्नु होला। वागिने यो चेक जाँच गरी हेर्नुहोस् भनेको छ। खिगे मेसिनको छाक्तोङ फाङबवे थिए, छाक्तोङ सञ्चालन गर्ने फाङबवे थिए तरिकाको बारेमा माराल्सु इत्ता कुरा गर्न सकिन्छ। खागुए फर्निचरको योङदो भनेको प्रयोग अथवा उद्देश्य, फर्निचरको उद्देश्यको यथे बारेमा अथवा फर्निचरको प्रयोगको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। अनि छ्या नागना, छ्या नादा भनेको सुझाव दिनु, सुझाव दिने अथवा खन्नु हादा भनेको एडभाइस दिनु हैन। यो पनि के हो? प्रस्ताव गर्नु अथवा सुझाव दिनु नै हो है। छ्या नागना सुझाव दिने अथवा भन्छ, यो चाहिँ छ्यानादा भनेको चाहिँ कसैलाई थाहा नभएको कुरामा सुझाव अथवा सजेसन दिनु चाहिँ के हो? छ्यानादा हो, सुझाव दिनु, सुझाव। अनि यो खन्यु हादा पनि यो सुझाव दिनु अथवा प्रस्ताव गर्नु हैन, प्रस्ताव अथवा सल्लाह दिनु भनौँ हैन, अझ सल्लाह दिनु। यो जस्तै डाक्टरले बिरामीलाई सल्लाह दिन्छ भने त्यो खन्नु हादा हो क्या, सल्लाह दिनु है। छ्या नागना दुईटा सिमिलर चाहिँ सिमिलर हो तर अलिकति फरक छ। कसैलाई थाहा नभएको कुरामा सुझाव दिनु छ्यानादा, खन्नु हादा चाहिँ डाक्टरले बिरामीलाई सल्लाह दिनुमा लाग्छ। फरक छुट्याउनु पर्यो भने त्यसरी छुट्याउनु। छ्यानागना सल्लाह अथवा सुझाव दिने अथवा खन्नु हानु एडभाइस दिने अथवा सल्लाह दिने मारुल कुरालाई थुत्को सुनेर हारुन सारामेगे अरू मानिसलाई छन्दाराल सुनिँदा अथवा छन्दाराल सित्ता पुर्याउन सकिन्छ अरे। छन्दारादा भनेको पुर्याउनु, यो छ्यानादा पनि सुझाव दिनु अथवा सजेसन गर्नु अनि खन्नु हादा एडभाइस गर्नु, यो पनि सल्लाह सुझावै दिनु है। सिमिलर हो, अलिकति फरक मात्र हो। ल यो एक नम्बरको चित्र हेर्नु त, इल्गीमा जाउँ होइन। अब यो मिलिङ मेसिन त भएन होइन, मिलिङ मेसिन यस्तो हुन्छ त हुँदैन नि त। ल भनेपछि के भनेको छ, खाउम खुरिमु खुरिमगुवा दिएको चित्रसँग ख्वाङ्गेनुन सम्बन्धित भएको नेयमुन विषय चाहिँ मुवासिमनिका के हो? अब मिलिङ मेसिन होइन, मिलिङ मसिन भनेको मिलिङ मेसिन। मिलिङ मेसिनले चाहिँ के गर्छ अरे भने छलफानुल खुबुरियो, छलफान भनेको मेटल प्लेट अथवा फलामको पातालाई खुबुरियो बङ्गाउँछ भन्छ। अब यो हुन त मिलिङ मेसिन हुँदै होइन होइन भनेपछि यो मिलेन नि त। छलफानुल खुबुरियो मेटल प्लेट बङ्गाउँछ भन्छ। मिलिङ मसिन, मिलिङ मेसिन खोङजाङमुरुल काम गर्ने वस्तुलाई खाराए धार लगाउँछ भन्छ। मिलिङ मेसिनै होइन त यो होइन। अब नि तलतिर भन्छ फ्रेसु खिगे प्रेस मेसिन, प्रेस मेसिनको काम के हो? खुबुरिँदा चिगनेदा हो भनिसकेपछि यहाँनिर छलफानुल मेटल प्लेटलाई खुबुरियो बङ्गाउँछ। एन्सर कति रहेछ? 3 नम्बर। मेसिन पनि प्रेस मेसिन हो, त्यसको काम पनि मिलेको छ के हैन। फ्रेसु खिगे प्रेस मेसिन छलफानुल मेटल प्लेट अथवा फलामको पाता प्लेटलाई खुबुरियो बङ्गाउँछ अरे, फलामको प्लेट अथवा मेटल प्लेटलाई बङ्गाउँछ भनेको छ। प्रेसको काम यही नै हो, छलफानुल खुबुरिँदा अनि अर्को चिगनेदा स्ट्याम्प हान्ने अथवा थिचेर साइज अनुसार निकाल्ने हैन। अनि प्रेस प्रेस मेसिन खोङजाङमुरुल काम गर्ने वस्तुलाई खाल्दा धार लगाउनु अथवा थोरै तास्नु अरे, खाल्दा थुर्याउनेदा फानेदा भनेको त यो सम्मानको काम पो हो त, प्रेसको हो त होइन नि होइन। थाहा छ नि, अगाडि मैले अविषय अगाडिको पार्टमा हालिसकेको छ होइन। अब दुईमा जाने त ठाउँ थानोवा दिएको शब्दसँग फाङ्गेनुन सम्बन्धित भएको गसुन कुरा मुहसिमनिका के हो? दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो? सम्मान खिकिए भनेको लेथ मेसिन। लेथ मेसिन भनेपछि यसले के गर्छ? मेसिनलाई प्रशोधन गर्ने, प्रशोधन गर्ने भनेको सेपमा चेन्ज गर्ने कुनै पनि वस्तुलाई। अब जस्तै यो मेटल प्लेट भयो भने यो वस्तुलाई सेपमा चेन्ज गरेर अन्य सेपमा चेन्ज गरेर सामान बनाउने प्रशोधन रिफाइन हो नि त होइन। खिगे खागोङ मेसिन प्रशोधन। साङफुम सामानको फोजाङ प्याकिङ, सामान प्याकिङ गर्ने काम त गर्दैन नि त होइन। अनि सम्मान खिगे लेथ मेसिनले चाहिँ उनबान छेफुम सामानको उनबान ओसार पसार गर्ने, सामान ओसार्ने काम गर्छ त गर्दैन नि त होइन। अनि चारमा भन्छ छाजे, यो पनि सामान आधारभूत सामान अथवा कच्चा सामानलाई चाहिँ के भन्छ? आधारभूत सामान। आधारभूत सामानको ख्वाली भनेको रेखदेख अथवा व्यवस्थापन भन्छ है, बुझ्यो? ल म भिडियो बनाउँदैछु। ल ल ल छाजे भनेको सामानको ख्वाली भनेको रेखदेख होइन, यो पनि भएन। ल एन्सर 1 नम्बर भइहाल्यो हैन। मिलिङको काम, सन्मानको काम के रहेछ? मेसिनको प्रशोधन गर्ने है, मेन काम यही त हो नि। 3 मा भन्छ थाउमछुङ दिएको मध्ये मित तलको छुलछिन अन्डरलाइन गरिएको फुबुनी भागमा मानुन मिल्ने मुन्जाङ्गुल वाक्य खोरुसिप्सी हो, छान्नुहोस् भन्छ। तलतिर जुन अन्डरलाइन गरिएको छ त्यहाँ अन्डरलाइन गरेको भाग मिलो मिलेन हेरौँ है। छनवानुल मेन स्विच अथवा पावर स्विच कुदो अफ गरे पनि मम्छुदा रोकिनु, मम्छुजी आनायो रोकिँदैन अरे। पावर स्विच अफ गरे पनि रोकिँदैन अरे। यो कुदो भन्ने मिल्यो त? मिलेन नि। कुदा भनेको त अफ गर्नु हो, त्यसको दा हटाउँछौँ, दा हटाइसकेपछि यहाँ कु आयो। अब यहाँ कुमा यहाँ उ छ, यो उ अपवाद अनुसार यो उलाई पनि हटाउने अनि कुनै पनि स्वर छैन भने अ भएको चुज गर्ने। प्रेजेन्टमा कयो हुन्छ, कयो भनेको अन गर्छु। आश अस लगाउँदा कुदाको कस अन गर्छु होइन, अफ गर्छु है, सरी, कयो अफ गर्छु, कस अफ गरेर होइन। अब आधो आधो लगाउनु पर्यो भने कदो अफ गरे पनि भन्ने भयो नि त होइन। तर यहाँ त कुदो भनौँ, कुदो भन्न मिल्दो रहेछ त? मिल्दैन रहेछ। ऊ अपवाद अनुसार उसलाई पनि हटाउने अनि अ भएको ग्रामर चुज गर्ने। स्वर नभएपछि जहिले अ भएको ग्रामर लाग्छ कि। छनवानुल मेन स्विच कुदो होइन कदो भनेको भए चाहिँ मिल्थ्यो। कुदो ममछुजी आनायो रोकिँदैन भन्छ, मिलेन है। अनि यतापट्टि जाउँ त। फिगा आनवादो पानी नपरे पनि थप्केरुल पालले अथवा त्रिपालले हैन। फिगा आनवादो पानी नपरे पनि थप्केरुल त्रिपाल अथवा पालले थपुसे हो, छोप्नुहोस्। ओदा आउनु, ओदाको दा काट्ने, ओबाट एन्डिङ छ, ओबाट एन्डिङ भए आदो लगाउनु पर्यो। अनि ओरा आ यसरी दुईवटा फरक फरक स्वर भए दुईटा स्वरलाई जोड्नु पर्यो, ओ प्लस आ वा दो। ल एन्सर 2 नम्बर। फिगा आनवादो पानी नपरे पनि थप्केरुल पालले थपुसे हो, छोप्नुहोस्, ढाक्नुहोस्, छोप्नुहोस् है। अनि तिनमा भन्छ छाङमुनो झ्याल यल्दो हुन्छ अरे, यल्दो कि यरदो हुन्छ? यरदो पो हुन्छ त होइन। झ्याल यल्दो खोले पनि नेम्सेका खेसोक नायो गन्ध लगातार आउँछ अरे। यल्दो नभनेर के भन्नु पर्थ्यो? यरदो भन्नु पर्थ्यो। अनि 4मा भन्छ सुई छिरुल स्विच ओलिदो होइन, स्विच ओलिदा भनेको अन गर्नु, ओलिदो अन गरे पनि छाक्तोङ्गी आन्थो सञ्चालन हुँदैन अरे। ओलिदो हुन्छ त, ओलिदाको त दा काट्ने होइन, दा काटिसकेपछि ईबाट एन्डिङ छ, ईबाट एन्डिङ भए ईलाई हटाएर यदो पो लगाउनु, ओल्यदो बनाउनु पर्थ्यो कि। स्विच छिरुल ओलियादो भनेको भए मिल्थ्यो, यहाँ ओलिदो भन, त्यही भएर यो मिलेन। पक्कै पनि बुझ्नुभयो होला होइन। ल साबनमा हेर्ने त 3 नम्बर, साबन 4 नम्बरमा के भनेको छ? फिनखाने खाली ठाउँमा थुरगाल भित्र जाने खाजाङ सबैभन्दा आल्माजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। सन्मान खिगे लेथ मेसिनको नोफी भनेको उचाइ है, नोफी भनेको के रहेछ? उचाइ, हाइट भनेको के बुझ्यो नि, नोफी उचाइ। खिरी भन्यो भने लम्बाइ, लम्बाइ लेन्थ हैन, यो चाहिँ हाइट भयो है। सन्मान खिगे लेथ मेसिनको नोफीका उचाइ अथवा हाइट चोम अलिकति नाजायो सानो हुन्छ अरे, नाता सानो हुनु होचो हुनु है, चोम नाजायो अलिकति सानो हुन्छ। खुरेछ त्यसैले ड्याड्यास उल्रुल थोल्य, थोल्य भनेको घुमाई, थोलिदा भनेको के हो? घुमाउनु होइन, थोलिदा घुमाउनु, थोलिदाको दा काटे इबाट इनिङ भयो य, थोल्य घुमाई। नोफिरुल हाइटलाई माछोसय मिलाए अरे। अब थोलिदा केमा लाग्छ र है, यहाँनिर हेरौँ। खथ भनेको कटर काट्ने भाग, खथरुल थोलिदा भन्न मिल्यो त? खथरुल थोलिया भन्न आफै पनि मिल्दैन हैन। अनि सुई छिरुल थोलिदा हुन्छ त? सुई छिरुल त ख्यदा पो भन्नुपर्छ त। अब वान फुङ्गिरुल थोलिदा भन्न त मिलो, वान फुङ्गिरुल थोलिया भन्न त मिलो, तर किचन एजेन्ट फ्यान अथवा पङ्खा घुमाएर अग्लो हाइट बढ मिलाउने हो त? पङ्खा घुमाएर त होइन नि त। पक्कै पनि के रहेछ? ह्यान्डललाई अथवा सोन्जाबी हैन, सोन्जाबी ह्यान्डललाई है। ल एन्सर कति भयो? 1 नम्बर। सन्मान खिगे लेथ मेसिनको नोफिगा उचाइ चोम अलिकति नाजाय सानो हुन्छ। घुरेछ त्यसैले हेन्दुरुल ह्यान्डललाई थोल्य घुमाएर नोफिरुल उचाइ माछो सय मिलाए। माछुदा भनेको मिलाउनु, मात्ता मिल्नु, माछुदा मिलाउनु, माछो सयो मिलाए, कायम गरे अथवा मिलाए भन्छ है। ल एन्सर 1 नम्बर भइहाल्यो। तलतिर जाउँ त फेरि ओभन 5 नम्बरमा जाने। खाउन खुरुलिलको दिएको हरफ पढेर नियम वा विषयसँग खाथुन गसुल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्, उस्तै कुरा छान्नुहोस्, मिल्ने कुरा भनेको है। हाङ्गुकै कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ अथवा घरियासी इलेक्ट्रोनिक सामान चाहिँ कोरियाको घरियासी विद्युतीय सामान चाहिँ छोइसिन नयाँ अथवा नवीनतम नयाँ हिनुङवा सिप र सेरियन थोइन आकर्षित है, सेरियनथोइन आकर्षित डिजाइनहरू डिजाइनद्वारा सेगे इन्दुरे विश्वका मानिसहरूको साराङुल मायालाई फात्को इसिम्निदा पाइरहेको छ। के भन्छ भने कोरियाको घरियासी विद्युतीय सामानले चाहिँ छोइसिङ खिनुङवा जुन नयाँ सुविधा र सेरियनथोइन आकर्षित डिजाइनहरू डिजाइनद्वारा सेगे इन्दुरे विश्वका मानिसहरूको साराङुल फात्को इसिम्निदा माया पाइरहेको छ हैन। त्यसै गरेर उतापट्टि भन्छ टेलिभिजन, नेङ्जाङ्गो, फ्रिज, सेथाकी, वासिङ मेसिन, एयरकन, एसी, दुङवा खाथन आदि जस्ता थायाङहान भनेको विभिन्न खात भन्ने पनि विभिन्न है, थायाङहान विभिन्न खाजन छेपुमी घरियासी विद्युतीय सामानले छनसेगे विश्वभरि भने क्या, छनसेगे विश्वभरि खाजन छेपुम घरियासी विद्युतीय सामानको सिजाङुल बजारमा विपसुलको स्मिता तहलका मचाइरहेको छ अथवा प्रभाव पारिरहेको छ हैन। अनि त्यसै गरेर भन्छ 2023 년 2023 सालमा मिगुक अमेरिकाको खाजन छेपुम सिजाङेस घरेलु विद्युतीय सामानको बजारमा, अमेरिकाको घरेलु विद्युतीय अथवा घरियासी विद्युतीय सामानको बजार जहाँ चाहिँ इलेक्ट्रोनिक सामान बेचिने बजारहरू छ त्यस्तो बजारमा चाहिँ हाङ्गुक साङपुमे भनेको कोरियाको सामानको सिजाङ बजार, कोरियाको सामानको बजारको छम्यु युरी भनेको हिस्साको अनुपात है अथवा सेयरको अनुपात 40 फुरोरुल 40% छाजिहाल ओगट्ने अथवा ओगट्नेवाला छाजिहाल ओगट्ने छौँदोरो जतिद्वारा इङ्गिगा मान्सुनिदा लोकप्रिय धेरै छ। 40% चाहिँ कोरियाको विद्युतीय सामानले अगोटेको रहेछ कि 23 सालमा हैन। अब तलतिर भन्छ हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ सेगे विश्वको यर नारायस धेरै देशमा, सेगे विश्वको यर नारायस धेरै देशमा इङ्गिगा स्मिता लोकप्रिय छ। किनभने तहल्का मचाइरहेछ हैन, प्रभाव पारिरहेछ भनेको थियो नि त। भनिसकेपछि एन्सर कति भएछ? 1 नम्बर। हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान अथवा घरेलु इलेक्ट्रोनिक सामानले सेगे बजारको सेगे विश्वको है सरी विश्वको यर नारायस धेरै देशमा इङ्गिगा स्मिता लोकप्रिय छ। अब भनेपछि अरू त सबै बिगार्नु यसरी हैन। अब पढ्दै जाउँ। हाङ्गुगे कोरियाको खियब भनेको व्यवसाय अथवा तपाईँले कम्पनी भन्न सकिन्छ। कोरियाको कम्पनी अथवा व्यवसाय चाहिँ आजिक अझै मिगुक सिजाङुरो नुन अमेरिकाको बजारतिर छिन्चुरादा भनेको प्रवेश गर्नु है, छिन्चुरादा भनेको के रहेछ? प्रवेश गर्नु। छिन्चुरादा प्रवेश गर्नु अनि छिन्चुराजी आन्सुनिदा प्रवेश गरेको छैन हैन। कोरियाको जुन उद्योग चाहिँ अथवा कोरियाको व्यवसाय चाहिँ आजिक अझै मिगुक अमेरिकाको सिजाङुरो बजारतिर छिन्चुरादा प्रवेश गर्नु, जी आन्थाले नेगेटिभ बनायो अनि छिन्चुराजी आन्सुनिदा प्रवेश गरेको छैन भन्छ, प्रवेश गरेर त्यसको प्रभाव पारिरहेको छ। तिनमा भन्छ हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामानको थिजाइन बोदानुन डिजाइन भन्दा चाहिँ कोरियाको जुन घरियासी विद्युतीय सामान अथवा खाजन छेपुमको चाहिँ डिजाइन बोदानुन डिजाइन भन्दा खिनुङे सुविधामा छिप्चुङ हागो सुविधा ध्यान दिइरहेको छ अरे। छिप्चुङ हादा भनेको के रहेछ? ध्यान केन्द्रित गर्नु, ध्यान दिनु होइन, ध्यान दिनु चाहिँ के रहेछ? छिप्चुङ हादा। अनि छिप्चुङ हागो सुविधा ध्यान दिइरहेको छ अरे, सुविधामा मात्रै ध्यान दिएको छ अरे, डिजाइनमा चाहिँ ध्यान दिएको छैन भन्छ, होइन। अनि चारमा भन्छ हाङ्गुगे कोरियाको खियबदुरुन व्यवसाय अथवा उद्योगहरूले चाहिँ कोरियाको व्यवसाय अथवा उद्योगहरूले चाहिँ सोयाङ भनेको सानो प्रकार अथवा सानो आकार, सानो आकार अथवा सानो प्रकारको खाजन छेपुङ, खाजन छेपुङ भनेको घरियासी विद्युतीय सामान भन्ने अर्थ लाग्छ है, बुझ्यो नि होइन। खाजन छेपुङ घरियासी विद्युतीय सामानको छुङसमजमुल फुगो स्मिता अरे, छुङसमजम भनेको त्यसलाई केन्द्रित गरिरहेछ भन्न खोजेको कि, बुझ्यो? ल यो खाजन छेपुङ घरियासी विद्युतीय सामानको खेबारे विकासमा छुङजमुल भनेको केन्द्रित थुगो स्मिता गरिरहेको छ अरे। हाङ्गुगे कोरियाको खियबदुरुन व्यवसायहरूले चाहिँ अथवा व्यवसाय भन्दा नि भयो उद्योग भन्दा नि भयो, उद्योग भन्नु अझ कोरियाको उद्योगहरूले चाहिँ सानो आकारको घरियासी विद्युतीय सामानको खेबारे विकासमा छुङ भनेको केन्द्रित, जम भनेको पोइन्ट अथवा कुरा हो नि त, केन्द्रित कुरा थुगो स्मिता दिइरहेको छ भन्छ है। केन्द्रित कुरा दिएको छ त होइन नि होइन। ल एन्सर आइसक्यो होइन। लिसन सुन्नु। ट्र्याक नम्बर 212।
ल लिसनिङ सुने। थाउमुल थुक्को दिएको सुनेर थ्रोन्याङवा सुनेको विषयसँग 관계있는 그림을 고르십시오। सम्बन्धित चित्र छान्नुहोस् भन्छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 무슨 버튼을 눌러야 돼요?
무슨 버튼을 눌러야 돼요? कुन बटन थिच्नै पर्छ त?
빨간색 버튼을 누르세요.
빨간색 रातो रङको 버튼을 누르세요। बटन थिच्नुहोस् अरे। रातो रङको कहाँ छ बटन? यो बटन भएन, लिभर भयो यो दुइटै हैन। अब बटन यहाँ दुईटा छ, रातो रङको कहाँ छ? 2 नम्बरमा छ। 빨간색 버튼을 누르세요। रातो रङको बटन थिच्नुहोस् भन्छ है। ल भन्छ तलतिर 2 देखि 3 नम्बरमा जाउँ न त, के कस्ता कुराहरू छन् त्यहाँ हेरौँ। सामे इएस साम्बन 2 देखि 3 मा थाउमुल थुतको दिएको सुनेर इयजिनुन भनेको कन्टिन्यू हुँदै जाने हैन, संवाद हुँदै जाने अथवा जोडिदिने माल्लो कुराको रूपमा खाजाङ आलमा जुन गसुल सबैभन्दा मिल्ने कुरा 고르십시오 छान्नुहोस्। मिरी आग्रिम अथवा अगाडि नै, पहिले नै, अग्रिम, आग्रिम भन्दा नि अग्रिम है, अग्रिम अथवा पहिले नै, फ्युचरको कुरा हो है, पहिले नै अथवा अग्रिम फाक्वा नुवासय, फाकिया नुवासय भनेको परिवर्तन गरिराखे, छिटो बोल्दा चाहिँ नुवासय भन्छ कि, फाक्वा चेन्ज गरी अथवा परिवर्तन गरी नुवासय राखे, अग्रिम अथवा पहिले नै परिवर्तन गरिराखे। मन्ज पहिले थुर खागे सुन्निदा भित्र जानेछु, थुर खाँदा भित्र जानु, गे सुन्निदा फ्युचरमा भयो है, पहिले भित्र जानेछु। छोसिमेस होसियार भएर छागो फास्यो काम गर्नुहोस्। अनि यो खोत भनेको तुरुन्तै, यो खोत भन्यो भने चाहिँ ठाउँ भन्ने हुन्छ, यो खोत चाहिँ तुरुन्तै छिटै भन्ने हुन्छ है। खोत तुरुन्तै छागबुल सिजा खालके हो, काम सुरु गर्नेछु, तुरुन्तै काम सुरु गर्नेछु भने। ल दुईको ध्यान दिएर सुन्ने त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 커터를 좀 교체해 주세요.
커터를 좀 교체해 주세요. हैन, कटरलाई, कटर भनेको काट्ने भागलाई चोम अलिकति ख्योछे छुसे हो। ख्योछे हादा भनेको फेर्नु, परिवर्तन गर्नु के, फेर्नु अथवा परिवर्तन गर्नु, परिवर्तन गर्नु। अनि खथरुल कटरलाई चोम अलिकति ख्योछे छुसे हो, फेरिदिनुहोस्, परिवर्तन गरिदिनुहोस् भन्छ। भनिसकेपछि अर्को मान्छेले के भन्नु पर्यो? होसियार भएर काम गर्नुहोस् भन्न मिलेन, तुरुन्तै काम सुरु गर्नेछु भन्न मिलेन, पहिले भित्र जानेछु भन्न मिलेन, कटरलाई फेरिदिनुहोस् अथवा चेन्ज गरिदिनुहोस् हैन, कटरलाई यसो फेरिदिनुहोस्, परिवर्तन गरिदिनुहोस् भन्दाखेरि अगाडि नै पहिले नै परिवर्तन गरिराखेको थिएँ भन्नु पर्यो नि त हैन। एन्सर 2 नम्बर। ल अप्सन सुन्दै जाउँ त।
1. 미리 바꿔놨어요.
पहिले नै साटिराखेको थिएँ, परिवर्तन गरिराखेको थिएँ।
먼저 들어가겠습니다.
पहिले भित्र जानेछु।
3. 조심해서 작업하세요.
होसियार भएर काम गर्नुहोस्।
4. 곧 작업을 시작할게요.
तुरुन्तै काम सुरु गर्नेछु भन्छ है। ल अघि पनि एन्सर आइसक्यो हैन। साम्बन 3 नम्बरमा जाउँ त। 3 नम्बरमा 3 को अप्सन 1 मा के भनेको छ? छिउनुन, छिउदा भनेको हटाउनु है। अनि छिउनुन हटाउने अथवा सफा गर्ने गल भनेको कुरा काम्पा सयो भुसुके बिर्सिनु। काम्पा खाँदा भनेको के रहेछ? भुसुके बिर्सिनु। इत्ता, इत्ताको सिमिलर हो नि त इत्ता। त्यसै गरेर इज बरिदा भन्छ, इज बरिदा। त्यसै गरेर कामक्ता, कामक्ता पनि के हो? बिर्सिनु, कामक्ता। त्यसै गरेर काम्पा खाँदा, काम्पा खाँदा भनेको बिर्सन त बिर्सिनु। तर यो काम्पा खाँदालाई अझ जोड्ने हो भने तपाईँले भुसुके बिर्सिनुसँग जोड्न सक्नुहुन्छ है। बिर्सन त बिर्सनु, यो सबै बिर्सिनु हो। काम्पा खाँदा अथवा काम्पाक इज बरिदा भन्यो भने भुसुके बिर्सनु भन्ने हुन्छ हैन। काम्पा खाँदा, काम्पाक इज बरिदा भुसुके बिर्सिनु। तर बिर्सन त बिर्सिनु नै हो नि त। इत्ता, इज बरिदा, कामक्ता, काम्पा खाँदा बिर्सनु भनेर पढ्ने। अनि छिउनुन गल हैन, हटाउने कुरा अथवा सफा गर्ने कुरा काम्पा सयो भुसुके बिर्सिए। छेगा म केकु थागे सफा गरी छिवसयो, हटाउने छु, हटाए मैले सफा गरी है। छेगा मैले केकु थागे सफा गरी छिवसयो, हटाए सफा गरे। अनि छिबी चिप, अनि थुइनिका भनेको उछिटिएकोले, थुइदा भनेको उछिटिनु है। जस्तै हेर्नु त फुलकोछी थुइदा भन्छ कहिलेकाहीँ, फुलकोछी आगोको झिल्का, थुइदा भनेको उछिटिनु।
आगोको झिल्का उछिटिनु के हो? फुलखोछी थुइदा। आगोको झिल्का उछिटिनु भन्ने हुन्छ हैन, उछिटिनु हैन। त्यसै गरेर कहिलेकाहीँ के भन्छ? फाफ्यनी थुइदा। फाफ्यन भनेको के हो? टुक्रा, फलामको टुक्रा टुक्री जुन वेल्डिङ गर्दा आउँछ नि, फाफ्यनी थुइदा, फलामको टुक्रा उछिटिनु, फलामको टुक्रा उछिटिनु। जुन वेल्डिङ गर्दा जुन आगोमा आउने सानसाना टुक्रा हुन्छ त्यसलाई फाफ्यन भन्छ। फाफ्यनी थुइदा फलामको टुक्रा उछिटिनु भनिसकेपछि छिबी भनेको चिप अथवा साना टुक्रा, काठका होस् अथवा फलामका टुक्रा होस्, छिबी चिप अथवा टुक्रा थुइनिका, टुक्रा पर्दा पनि हुन्छ है। टुक्रा अथवा सानो टुक्रालाई छिबी छिप चिप भन्छ हैन। टुक्रा अथवा सानो टुक्रा थुइनिका उछिटिएकोले छोसीमास्यो, होसियार हुनुहोस्। अनि खिके मेसिनमा छिबी चिप किदा अड्किनु, अनि किमियन अड्क्यो भने, मेसिनमा चिप अड्क्यो भने खोजाङ्गी छाल नायो राम्रोसँग बिग्रिन्छ अरे है। मेसिनमा चिप अड्क्यो भने चाहिँ खोजाङ्गी छाल नायो राम्रोसँग बिग्रिन्छ। ल अब सुन्ने त्यसै।
3번. 작업하고 나서 칩을 안 치웠네요.
छागो फागो नास काम गरेपछि है, गो नास भनेको त के हो? एपछि भन्ने ग्रामर हो। अनि छागो फागो नास काम गरेपछि छिबुल चिप आन छिवन्ने हो, हटाउनु भएको रहेनछ भन्छ है। हटाउनु भएको रहेनछ भने चाहिँ अब के भन्नु पर्यो? हटाउने कुरा भुसुके बिर्सेछु भन्नु पर्यो नि त हैन। छिउनुन गल हटाउने कुरा काम पाखेसै भुसुके बिर्से भन्नु पर्यो। अब मैले सफा गरी हटाएँ भन्न मिलेन, किनभने हटाएकै छैन हैन। अनि चिप उछिटिएकोले अथवा टुक्रा उछिटिएकोले होसियार हुनुहोस् भन्न मिलेन हैन। अनि चारमा मेसिनमा चिप अड्क्यो भने राम्रोसँग बिग्रिन्छ भन्न पनि मिलेन। एन्सर आइसक्यो है। एन्सर कति रहेछ? 1 नम्बर। ल अप्सनहरू सुन्दै जाने त फेरि।
1번. 나서 1 듣고.
조심해서 작업하세요.
होसियार भएर काम गर्नुहोस्।
4. 곧 작업을 시작할게요.
फेरि सुन्ने ल, यहाँ अलिकति काटियो कि।
3번.
ल त्यही सुन्ने है फेरि।
작업하고 나서 칩을 안 치웠네요.
ल एन्सर त 1 नम्बर भइहाल्यो हैन।
1. 치우는 걸 깜빡했어요.
हटाउने कुरा भुसुके बिर्सेँ।
2. 제가 깨끗하게 치웠어요.
मैले सफा गरी हटाएँ भन्छ, 깨끗하게।
3. 칩이 튀니까 조심하세요.
चिप उछिटिएकोले, टुक्रा उछिटिएकोले होसियार हुनुहोस्।
4. 기계에 칩이 끼면 고장이 잘 나요.
मेसिनमा टुक्रा च्यापियो भने चाहिँ राम्रोसँग बिग्रिन्छ अरे है। साबनमा जाउँ होइन, अघि काटिहाल्यो। ल साबनमा हेर्ने अनि त्यसपछि यो लिसनिङ सकौँला।
4번.
ल साबनको पहिले अप्सन पढाउन त है। थु सारामुन दुई मान्छे मुहसे थिए के को बारेमा मारागो इस्मिका कुराकानी गरिरहेको छन्। छाक्तुङ सञ्चालन गर्ने सुन्छ भनेको क्रम। अब क्रम आउनको लागि स्टेप बाई स्टेप, एकमा के गर्ने, दुई स्टेपमा के गर्ने, तीन स्टेपमा के गर्ने, त्यस्तो छ भने मात्रै सुन्छ हुन्छ हैन। छाक्तुङ सञ्चालनको सुन्छ भनेको क्रम भयो हैन। त्यसै गरेर छागप कामको सूचिक भनेको नियम, नियमलाई के भन्छ? सूचिक। अनि त्यसै गरेर छाक्तुङ सञ्चालन गर्ने फाङबप भनेको तरिका, अनि छागप कामको फोक्चाङ भनेको ड्रेसअप, कपडा लगाउने तरिकालाई के भन्छ? फोक्चाङ। कामको अथवा काम गर्दाको ड्रेसअप भन्छ हैन। ल सुन्ने फेरि है, के को बारेमा हरफको टपिक छान्नु पर्यो है।
두 사람은 무엇에 대해 말하고 있습니까?
반장님, 밀링 머신에 먼지를 털고 작업해야 되지요?
म्यानेजर साहब, मिलिङ मेसिनको धुलोलाई टकटक्याएर, मन्जिरुल थल्दा थल्दा भनेको धुलो टकटक्याउनु हो नि त। मिलिङ मेसिनको धुलोलाई टकटक्याएर काम गर्नै पर्ने होइन र?
그럼요.
पक्कै पनि, अफकोर्स।
밀링 작업을 할 때는 작업대 위를 깨끗이 치우고 해야 돼요.
मिलिङको काम गर्ने बेलामा काम गर्ने टेबल, छागप्ते भन्छ नि होइन, काम गर्ने टेबलको माथि सफा गरी के गर्नुपर्छ? हटाउनुपर्छ, सरसफाइ गर्नुपर्छ अरे कि। मिलिङको काम गर्ने बेलामा काम गर्ने टेबल माथि सफा गरी हटाउनुपर्छ अथवा सरसफाइ गर्नुपर्छ भनिसकेपछि काम गर्ने तरिका त क्रम त भएन नि त होइन। काम गर्ने क्रम हो त यो? पक्कै पनि होइन।
अब सञ्चालन गर्ने तरिका, मेसिन सञ्चालन गर्ने तरिकाको, अपरेट गर्ने तरिकाको बारेमा भनेन नि त। मिलिङ मेसिनको जुन धुलो टकटक्याउने कुरा, टकटक्याउने काम गर्नै पर्छ भनेर भन्दाखेरि गर्नुपर्छ भनेको थियो। भनिसकेपछि यो कम्पनीमा गर्नुपर्ने एउटा के भयो, अनुशासन अथवा नियम भयो नि त होइन। छागप कामको सूची भनेको नियम अथवा अनुशासन है। ल पक्कै पनि बुझ्नुभयो होला होइन, एकछिनमा स्क्रिप्ट हेरौँ न, बुझ्नु भएन भने। ल ओभरमा जाने त थाउन छुङ दिएको मध्ये थुरुन्यङवा सुनेको विषयसँग खाथुन गसुल उस्तै कुरा मुअसिमनिका के हो भन्छ।
5번.
ल पहिले चारैवटा
다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल पहिले अप्सन पढौँ अनि त्यसपछि आउँ। ल नामजानुन केटाले चाहिँ छागौल हामेन्स काम गर्दै, केटाले चाहिँ काम गर्दै थारुन सेङ्गागुल सुन्निदा अन्य सोच विचार गरेको थियो अरे। थारुन सेङ्गागुल हादा भनेको तान सेङ्गागुल हादा, थारुन सेङ्गागुल हादाको सिमिलर के हो? तान सेङ्गागुल हादा है। तान सेङ्गा खादा, तान सेङ्गा खादा अन्य सोच विचार गर्नु है, अनावश्यक अथवा अन्य फरक सोच विचार गर्नु। अब यहाँनिर यो अलिकति अर्थ बुझौँ अनि मात्र बुझ्नुहुन्छ तपाईँहरूले। जस्तै म मिलिङको काम गर्दैछु भने मलाई मिलिङ सम्बन्धी चाहिँ ध्यानै छैन कि, बाहिर कति बेला घर गएर फोन चलाउँ होइन, कति बेला गएर फुटबल खेलौँ, फुटबल हेरौँ भइरहेछ। अब तपाईँ यहाँ पढ्दै हुनुहुन्छ, मेरो क्लास लिँदै हुनुहुन्छ होइन, मेरो क्लास लिँदै गर्दा ए एकछिनमा गएर कसलाई भेटौँ होइन, त्यो चाहिँ के भयो तानसेङ्गा। जुन गरिरहेको काममा तपाईँको ध्यान नलागेर अरू कुराको सोच आउनु चाहिँ के हो, तानसेङ्गा अथवा थारुन सेङ्गा खादा भन्छ होइन। यो दुईटा सिमिलर हुन्छ है। ल नामजानुन केटा चाहिँ छागौल हामेन्स काम गर्दै थारुन सेङ्गागुल हेसुनिदा अन्य सोच गरेको थियो अथवा फरक सोच विचार गरेको थियो अरे। अनि नामजानुन केटाले चाहिँ पुरेसु खिगिए तेमुने होइन, केटा चाहिँ पुरेसु खिगिए तेमुने भनेको प्रेस मेसिनको कारणले सोनुल थाछे सुन्निदा हातमा चोट लाग्यो अरे। केटालाई चाहिँ प्रेस मेसिनको तेमुने कारणले सोनुल हातमा थाछे सुन्निदा चोट लाग्यो। यजानुन केटीले चाहिँ नामजाएकै केटालाई छाग फाङबबुल भनेको काम गर्ने तरिका, केटीले चाहिँ केटालाई कामको तरिकाको आल्य छुगोइ सुन्निदा जानकारी दिइरहेकी छ अरे। केटीले चाहिँ केटालाई छाग फाङबबुल काम गर्ने तरिकाको आल्य छुगोइ सुन्निदा जानकारी दिइरहेकी छे। यजानुन केटी चाहिँ फुरेसु खिगेरुल प्रेस मेसिनलाई साङेस प्रयोग गरेर छाग फागुई सुन्निदा काम गरिरहेकी छे। केटी चाहिँ प्रेस मेसिनलाई प्रयोग गरेर छाग फागुई सुन्निका काम गरिरहेकी छे। ल छिटो सुनौ है, फेरि लाइन जान्छ होला, यत्रो रेकर्डेड भिडियो मेरो अफ हुन्छ।
마두 씨, 손 괜찮아요?
माधुजी सुन 괜찮아요? हात ठिकै छ, हात ठिकै छ त?
프레스 기계는 조금만 방심해도 큰 사고가 날 수 있어요.
프레스 기계는 प्रेस मेसिनमा चाहिँ अलिकति मात्र व्यवस्था गरे पनि के भाङसीमा त व्यवस्था गर्नु हो नि त होइन, अलिकति मात्र व्यवस्था गरे पनि ठुलो दुर्घटना हुन सक्छ अरे। प्रेस मेसिनमा चाहिँ अलिकति मात्र व्यवस्था गरे पनि ठुलो दुर्घटना हुन सक्छ।
네, 괜찮아요.
हजुर ठिकै छ होइन, बोली बिचरा है, माया लाग्ने छ किनभने
잠깐 딴 생각을 했어요.
छामकान एकैछिन तानसिंगागुले सयो अरू कुराको सोच विचार गरेको थिएँ अथवा बाहिरी सोच विचार गरेको थिएँ भने क्या फरक सोच विचार गरेको थिएँ, त्यो मेसिनमा ध्यान नदिएर अरू ठाउँ सोच विचार गरेको थिएँ।
질 뻔했네요.
थाचिल पन्ने नै हो, झन्डै चोट लागेन होइन, लपन्ने नै हो उल्पन्ने नै हो भनेको झन्डै भएन, झन्डै चोट लागेन।
많이 놀랐죠?
धेरै झस्किनु भयो त अथवा झस्किनु भएको होइन र, नोल्लादा भनेको झस्किनु अचम्मित हुनु के, नोल्लादा होइन, मानि धेरै नोल्लाचियो अचम्मित हुनुभएको होइन र अथवा झस्किनु भएको होइन र।
좀 쉬었다가 하세요.
अलिकति आराम गरेर गर्नुहोस्, चोङ अलिकति सुयत्ताका हाँस्यो आराम गरेर गर्नुहोस्। एन्सर कति भयो? केटाले चाहिँ काम गर्दा गर्दै अरू कुराको सोच विचार गरेको थियो। अरू कुराको सोच विचार यहाँ के भनेको थियो लिसनिङमा? तानसेङ्गाक भनेको थियो नि। तानसेङ्गाक भनेको के हो? थारुन सेङ्गाक। अरू कुराको अनावश्यक सोच विचार गर्नु के, कसले गरेको? केटाले हो नि त होइन। केटाले काम गर्दै अरू कुराको सोच विचार गरेको थियो भन्नु पर्यो, अरू मिल्दैन है। अप्सन ध्यान दिएर हेर्नु होला होइन, लाइन जान्छ भन्ने टेन्सन मात्रै हो, अरू केही पनि होइन। ल यो पाँचमा फेरि स्क्रिप्ट म बुझाइदिन्छु नि त है। माधुसी माधुजी सोन खोइन्छानायो हात ठिकै छ त? रेसु किगेनुन प्रेस मेसिन चाहिँ प्रेस मेसिनमा चाहिँ छोगुममान अलिकति मात्र फाङसिम भनेको मुसी, मुसी हादा फाङसिमा त भनेको के हो? व्यवस्था गर्नु के। अनि फाङसिमेदो व्यवस्था गरे पनि खुन ठुलो सागोगा नाल्सुई सयो दुर्घटना हुन सक्छ। ने खोइन्छानायो हजुर ठिकै छ। छामकाने के छिन् तानसेङ्गागुल अन्य सोच विचार अथवा बाहिरी सोच विचार सयो गरेको थिएँ। थाछिन पने सयो झन्डै चोट लागेन।
मानि नोलाच्यो, धेरै अचम्मित हुनुभएको होइन र अथवा झस्किनु भएको होइन र? चोम अलिकति सुयत्तागा हेयो, आराम गरेर गर्नुहोस्। यो सुई आत्तागा अत्तागा भन्ने ग्रामरले एउटा काम सकेर अर्को काम गर्नु भन्ने जनाउँछ। यो दागा भन्दा छुट्टै ग्रामर। दागाले चाहिँ गरिरहेको कामलाई रोकेर अर्को काम गर्नु भन्ने हुन्छ। यो आसत्तागा असत्तागा भन्ने ग्रामरले चाहिँ एउटा काम पहिले गरिसक्ने अनि अर्को काम गर्ने भन्ने हुन्छ। यहाँनिर पहिले आराम गरिसक्नुहोस् अनि काम गर्नुहोस् भन्ने अर्थ दिन्छ है। ल, आजलाई यति गरौँ होइन, अब अर्को पार्ट लिएर आउनेछु। आजलाई चाहिँ भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला। धन्यवाद।